अहिले पनि धेरैवटा कम्पनी सेयर किन्न चाहिँ सक्छ त मान्छेले। आजको आजै बेच्छु नसोचेर म कालान्तरमा पेन्सन प्लान बनाउँछु, मेरो फ्युचर प्लान बनाउँछु, म यहाँबाट जग्गा जमिन घर जोड्छु भन्ने ठाउँ हो भने रेगुलर कमाइरहेको मान्छेलाई चाहिँ एकदमै बेनिफिट पनि छ स्टक मार्केटमा। मैले त्यस्तो पनि मान्छे भेटेँ, 36% ब्याजमा काँडा लिएर आएको मान्छे भेटेँ रुकुममा।
ओहो।
अनि 36%मा काँडा लिएर आएर सेयर बजार खेल्ने ठाउँ हुनै होइन, हुनै होइन नि त, होइन?
उहुँ, उहुँ, उहुँ।
आफूसँग कति इक्विटी छ भन्ने नै हो।
उहुँ।
आफूसँग 70-80% छ भने 20% ल्याउन सक्यो कि, आफूसँग 80 लाख छ भने 20 लाख रुपियाँ ऋण लिन सक्यो, आफूसँग 20 लाख लिएर 80 लाख रुपियाँ ऋण लिन आउनु भएन।
उहुँ।
त्यस्तो हुने ठाउँ मार्जिन ट्रेड गर्ने ठाउँ चाहिँ छ, तर त्यसको लागि धेरै कुरा जानेको हुनुपर्छ। टेक्निकलका टर्म्स मात्रै भएर हुँदैन, त्यसका लुपहोल पनि थाहा पाउनु पर्यो।
भएन।
लुपहोल पनि छ नि त नेपालमा, होइन?
लुप होलै लुप होलभित्र त छौँ नि हामी त, होइन?
हो, लुपोलै लुपोलभित्र छौँ, त्यो लुपोल पनि थाहा पाउनुपर्छ, होइन?
त छौँ हामी।
लुपोल पनि थाहा पाउनुपर्छ।
ओके।
म चाहिँ स्टक मार्केटको नेगेटिभ पार्ट पढाउने मान्छे हेर्नुहोस्, होइन?
हजुर।
कतिले मलाई गाली पनि गरे,
नेगेटिभ पार्ट भन्दा नि के कुरा गलत छ, हामी बच्नुपर्छ भन्ने कुरा चाहिँ सिकाउनुहुन्छ हजुर सायद।
अब त्यो अरूले चलिरहेको, अरूलाई त्यसमा पैसा कमाएको हुन्छ नि फेरि कसैले त यो उसलाई त दामी हुनसक्छ भन्ने हो नि त, उसलाई त उसको लागि त राम्रो होइन, उसको लागि राम्रो होइन।
यो गलत हुनसक्छ, यसबाट बच्नुहोस् भन्नुहुन्छ हजुर। ओके। अह।
एकजना बहिनीको पहिलो आइपिओ परेको रहेछ यो रिलायन्स मिलको, होइन? 50 किता आइपिओ परेको उहाँको। अब 50 किताको हिजो अस्तिको भाउले जोड्ने भए लगभग 2 लाख कट पुग्यो, होइन? 2 लाखभन्दा माथि नै भयो। अब उहाँले म आज यो बेच्छु कि नबेच्छु मलाई सोधेको सोधै हुन्थ्यो। बेचेपछि 2 लाख बेच लिएर के गर्नुहुन्छ, पैसा कहाँबाट ल्याउनु पऱ्यो, यो पैसा के गर्नुहुन्छ? मैले चाहिँ त्यही सोधेँ नि त, मैले 2 लाख रुपियाँ पैसालाई तपाईँले चाहिँ के गर्नुहुन्छ त अब भनेपछि म यो कम्पनी किन्छु भन्नुभयो। मैले चाहिँ त्यो कम्पनी किन्नु बेटर हुँदैन भने, आज किनेको भए उहाँलाई घाटै हुन्थ्यो हुन चाहिँ, होइन? घट्ने रहेछ। मैले हिजो चाहिँ सोधेको के हुनेछ, घाटै हुनेछ नि त, होइन? त्यस्तो अब मान्छेले कुन कम्पनीको भाउ बढिरहेको छ भनेर त्यो 2 लाख कमाएपछि मेरो यति किताब भए मेरो यति कमाउँछु भनेर मान्छेलाई चाहिँ त्यो लोभ धेरै पलाउँछ कि यो धेरै लोभ पलाउनु पनि ठाउँ स्टक मार्केटमा ठिक होइन। पैसा
उहुँ।
कमाएपछि मैले खास साथीभाइलाई खर्च गर्थेँ, होइन?
उहुँ।
साथीभाइलाई खर्च गर्थेँ, गर्लफ्रेन्ड थिएँ, त्यतिकै गिफ्टहरू किनिदिन्थेँ, होइन?
उहुँ।
गर्लफ्रेन्डहरू थिए, अब थिए, गर्लफ्रेन्डहरू थिए, अरू थिए, होइन?
अरू थिए। ओके।
अब मलाई पनि के थाहा थिएन, बजारमा पैसा कमिन्छ मात्रै भन्ने थाहा थियो, डुबिन्छ भन्ने थाहा थिएन।
ओके।
हेर्नुहोस्, म 62 सालमै करोडपति भइहालेँ,
उहुँ।
हेर्नुहोस्, होइन? 63-64मा मसँग पैसै पैसा, कसैलाई भन्न चाहिँ भएन नि मैले। सेयर बजार मैले कसैलाई सिकाएको चिजै होइन, मैले कमाउन्जेलसम्म त किन थाहा पाउने अरूले भन्ने टाइपकै लाग्थ्यो।
अहँ। अहँ।
जब म डुबेपछि मात्रै मैले सिकाएको, यो त भोलि बढ्छ भन्ने चिज बनाएर सिकाएको।
ओके।
मैले त 65को बुलमा पैसा कमाइयो, 64को बुलमा पैसा पैसा थियो, 64को बुलमा कमाएको पैसा मध्येको लगभग 64 लाख रुपियाँ पैसा उठेन, 1 करोड रुपियाँ सापट्टि दिएँ साथीभाइलाई।
उहुँ।
त्यस बेलाको 64 लाख रुपियाँ उठेन, अहिलेसम्म उठेको छैन।
त्यो एउटा ठुलो सपना बोकेर हिँडेको छु म। यो सबैले भन्ने कुरा मेरो मात्रै होइन। त्यो सपनामा के के छ थाहा छ? त्यो सपनामा मेरो खुसी हुने, सुखी हुने, सफल हुने, सबल अनि सक्षम हुने। त्यो फेरि मेरो लागि मात्रै होइन, त्यो म खुसी भएको, सफल भएको, सबल भएको हर कोहीले भनिदिनु पर्यो। मेरो घरमा मेरो परिवारले मानिदिनु पर्यो त्यो कुरा। साथीभाइले पनि मलाई वाह वाह भनिदिनु पर्यो। जीवनसाथीको त कुरै छोडौँ। अनि त्यो बाहेकको पेरिफेरीमा जति ठाउँमा मैले टेक्छु नि, हर कोहीले म आउँदाखेरि वाह भन्ने हुन पर्यो। त्यो ठुलो सपना छ। अनि यो अहिले मैले बोलेको वाक्य हर कोहीको मनमा आउने वाक्य हो नि। हरेक दिन बिहान उठिसकेपछि आज म यस्तो खतरा गर्छु, यस्तो खतरा बन्छु। अनि राति भएपछि ओफो आज पनि निराश भएँ म। यो कुरा किन गर्दैछु भने सपना बोकेर हामी हिँड्छौँ, त्यो सपनाको दायरा कता छ, कता लाँदैछ त्यो सपनाले, त्यो सपनाभित्र लुकेको कुरा केही छ, खुलेरै भनिदिन्छु। हर कोहीको सपनाको कडी काहीँ कतै गएर सम्पत्तिमा जोडिन्छ। थाहा छ किन? किनकि कमाउन सकेदेखि रमाउन सकिन्छ भनिन्छ। अनि रमाउन नसक्नलाई चाहिँ के कमाइबाट टाढा बस्नै पर्ने हो र? नकमाएका व्यक्ति खुसी छैनन् भन्नुहोला, फकिर हुन्छन् खुसी, हामी कहाँ हुन सक्छौँ? साँच्चै कमाउनलाई के के गर्न सकिन्छ त त्यसो भए? मान्छे कमाउने कि सम्पत्ति कमाउने कि सम्मान कमाउने कि अनि मनको शान्ति कमाउने, त के कमाउनेतिर जोड छ तपाईँको? आज हामी चाहिँ थोरै सम्पत्तिकै कुरा गरौँ, किनभने भनिन्छ नि फ्रीमा त हावा पनि मिल्दैन हजुर, यहाँ सम्बन्धको कुरा त टाढा। त्यो सम्पत्ति मसँग रहे, सञ्चित भए, ओहो मलाई कसले मान्दैन।
अनि आज मसँग चियाको पैसा तिर्ने पैसा रहेन भने मलाई कसले गन्छ, चाहे त्यो मेरो जतिसुकै हितैषी किन नहोस्। ठुलो खेल छ यहाँ सम्पत्तिको, भनिन्छ नि धन देखेपछि महादेवको पनि तीन नेत्र। अनि त्यो नेत्र खोल्नलाई के गर्नुपर्छ? सजिलो उपाय भनौँ कि गाह्रो, जसरी मान्नुहुन्छ। आज कुरा गरौँ न सेयरको। फेरि भन्नुहोला सधैँभरि डरकै मात्रै कुरा छ, त्यो कागजको पत्ताले कहाँ दिन्छ र सम्पत्ति दिइराखेको छ। अनि यहाँ संसार बनिराखेको छ सेयरमा, कहीँ कतै चुर्लुम्म भएर डुबी पनि राखेको छ। आज त्यो कुरा गरौँ है त। नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री न्यौपाने। सदाझै आज पनि उपस्थित छौँ हामी एउटा कथा लिएर। आज हामी कथा सेयरको कथा गरौँ, सुनौ पनि अनि भन्नुहोला के के आउँछ, के के आउँछ त्यहाँभित्र, कहाँ बुझ्छौँ हामी। बुझ्नु किन पर्यो, सुन्नुहोस् न एकछिन मौन रहेर, बिस्तारै बुझ्नुहुन्छ। बिचमा बोल्ने र सोच्ने गरियो भने हो नि नबुझ्ने, हामीलाई हतार छ नि त आफ्नो कुरा सुनाउन, सुन्न कहाँ फुर्सद छ। आज फुर्सद मिलाउनुहोस्, किनकि सेयरको खाताल खुताल पार्दैछौँ हामी, चिरफार गर्दैछौँ। हामीसँग अझ भन्नुपर्दा आज सेयरको विशेषज्ञ हुनुहुन्छ। को भनेर भन्दाखेरि सोच्नुहोला सधैँ यस्तै भन्ने, विशेष व्यक्ति ल्याउने, हामीलाई झन् उल्झनमा पार्ने। आज त्यो उल्झन हामी पन्छाउन है। पैसा कमाउनका लागि साँच्चीकै मसँग टन्न पैसा हुनुपर्छ कि मैले थोरैबाट पनि सुरु गर्न सक्छु? अनि कमाउनुको मतलब कहाँ कहाँ जोड्ने, सही तरिकाले मैले कमाएको 100 रुपियाँबाट 40 रुपियाँहरू कसैलाई दिनु पर्यो भने चित्त मलाई पक्का पनि दुख्छ नि, तर नदिकन हुनसक्छ त? के के छ त लुकेका पाटाहरू? आज खोतालौँ है त यो कथा, सेयरको कथामा। हजुर, आज हामीसँग हुनुहुन्छ सुभाष चन्द्र भट्टराईज्यू, जसलाई मैले धेरै केही भनिनँ किनकि यहाँहरूले थाहा पाइसक्नु भएको छ। उहाँलाई मैले थोरै भने, उहाँलाई मैले चिनाउनु पर्दा अझ मेरो साइडबाट मैले दिने इन्ट्रोडक्सनमा मैले उहाँलाई बस सेयर एनालाइटिक्स भन्न चाहेँ, अनि इन्भेस्टर र सेयर मार्केटको चाहिँ एक्सपर्ट, जसले चाहिँ जसरी एउटा अपरेसन हुन्छ नि थिएटरभित्र सेयरलाई त्यसै गर्नुहुन्छ। आज आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत छ हजुरलाई प्रस्तुतिमा।
नमस्कार, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
आजको यो समय, यो पल, यो भेटको लागि चाहिँ हाम्रो रियल स्टोरी टिमको तर्फबाट हजुरलाई फेरि पनि welcome to the show.
तपाईँहरूले पनि बोलाउनु भयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, अब डरलाग्दो कुरा हो यो सेयर,
डरलाग्दो कुरा चाहिँ होइन,
सजिलो हो?
सजिलो पनि छैन। डरलाग्दो कुरा पनि होइन र सेयर बजार सजिलो पनि छैन, होइन?
छैन।
सेयर बजार बुझ्नलाई महाभारत बुझेको हुनुपर्छ, रामायण बुझेको हुनुपर्छ, सागर या समुद्रै बुझ्नुपर्छ। खोला नदी पैनी मात्रै देखेर हुँदैन। हाम्रो सावरमा आउने पानी होइन, अनि धारामा आएको पानी होइन, समुद्रको पानी उस्तै उस्तै जस्तो लाग्न सक्छ, तर समुद्रमा सुनामी पनि आउन सक्छ, गोही पनि हुनसक्छ, हिरा मोती पनि छ, खनिज पदार्थ पनि टन्न छ।
हुँदैन। ओके ओके।
तर हाम्रो धाराको पानीमा खनिज पदार्थ पनि छैन, हिरा मोती पनि नभेट्न सकिन्छ, होइन?
अझ त्यहाँ त अझ अब औषधि हालेको पानी आउँछ नि, कहाँ शुद्ध पानी आउँछ त धारामा त, होइन?
त्यस्तो पनि हुनसक्छ, त्यस्तो पनि हुनसक्छ। यो चाहिँ समुद्रै हो सेयर बजार चाहिँ।
ओके, त्यसो भएदेखि यो समुद्रमा डुबुल्की मार्नलाई त खत्रै हुन पर्यो नि, होइन?
अब डुबुल्की मार्दाखेरि डल्फिन जस्तो हुनुपर्छ भन्छ क्या, होइन?
ओके
भनेको मतलब समुद्रको जुन छालहरू आउँछन् वेभ, त्यो वेभको विपरीत चाहिँ डल्फिनले हाम फाल्दैन।
ओके।
डल्फिनले उसको जुन वेभ जसरी आउँछ त्यसरी नै डल्फिन चाहिँ बाँच्छ। अधिकांश मानिसहरू जो नेपालबाट अमेरिका, अस्ट्रेलिया गएका हुन्छन् र कहिलेकाहीँ हामी मिडियामा सुन्छौँ समुद्रको छेउमा परेर दुईजना नेपाली विद्यार्थी मरे भनेर सुन्छौँ।
हो।
भने त्यहाँ छेउका मानिसहरू चाहिँ जापानिजहरू वा अमेरिकनहरू, अस्ट्रेलियाहरू चाहिँ नमर्ने, नेपालीले किन मर्छ भन्दा नेपालीमा समुद्र छैन र समुद्रको बिहेभियरहरू थाहा छैन, समुद्रले कस्तो गर्छ भन्ने थाहा छैन। र समुद्रको छेउमै बसेर खेलिरहेको कोही रहेछ भने पनि संसारभरि चाहिँ हामी नेपाली भए चाहिँ ए त्यस्तो नगर्नु यहाँ यस्तो हुन्छ भन्ने चलन रहेछ, तर देश संसारभरि चाहिँ रहेन रहेछ। उसको इन्जोय हो, उसकै लाइफ हो भन्ने भएर छोड्ने चलन रहेछ, होइन? र समुद्रको एउटा वेभ, दुईवटा वेभ आनन्दको मजाको यसो चिलाको ठाउँमा कन्याए जस्तो गर्ने आउने, तर तेस्रो चौथो वेभ चाहिँ ऊभन्दा ठुलो भएर आएर उसलाई लिएर जान सक्दो रहेछ क्या समुद्रमा, होइन? मैले चाहिँ थाहा पाएँ, समुद्रसँग खेलेपछि थाहा पाएँ, छेउमा गएपछि थाहा पाएँ।
त्यसरी। ओके ओके।
अनि एकपल्ट जापानको क्लास भएपछि एउटा विद्यार्थीले घुमाउन जाँदा एउटा पार्कमा एउटा श्रीमान श्रीमती पनि थिए, तर त्यो बच्चा खेल्दै खेल्दै हाम्रो ठाउँमा आयो क्या। अनि मैले यसो बच्चालाई खेलाउन खोजेँ र त्यो मेरो जापानकै भएको साथीले त्यो बच्चालाई समात्न पनि दिएन, खेलाउन पनि दिएन। यो नेपाल होइन गुरु भन, होइन? किन भनेको यहाँ अर्काको बच्चा खेलाएर त ऊ रोयो भने पनि तपाईँलाई गाली, तपाईँले समात्नुभयो भने पनि तपाईँले बा उसलाई अपहरण गर्न खोज्नु भएको थियो कि बा भनेर नेगेटिभ हेर्ने चलन हुन्छ। हेर्नुहोस्, यो जापान हो होइन। त्यस कारण अर्काको बच्चा नेपाली यस्तो खेलाएर चक्लेट दिए यस्तो गरेर यसरी गरेर रमाइलो गरेर नेपालमा मजा आउँछ। नेपालमा कसैले केही भन्दैन तपाईँको टोलमा, तपाईँको सोसाइटीमा, तर यहाँ चाहिँ अर्काको बच्चा छुन मिल्दैन भने चाहिँ मैले ओहो भने क्या, सतर्क भएँ नि म होइन। स्टक मार्केट पनि सेम त्यही हो क्या। परबाट हेर्दा रमाइलो पनि छ, राम्रो पनि संसार छ, नजिकबाट हेर्दाखेरि डेन्जर पनि ठाउँ चाहिँ छ। त्यसकारण यो कुरालाई चाहिँ पढेर अनि पढेर पनि बुझ्नुपर्छ। हेर्नुहोस्, दोस्रो कुरो, म बजारमा यो तपाईँको इन्टरभ्यूमा आएको कारण पनि यो हो कि मलाई सेयर बजारको बारे भन्न पाउँदा, कोही मान्छेलाई यसको बारे सचेतना छर्दा, कसैलाई यसको बारे बुझाउँदा चाहिँ डोपामाइन हर्मोन चाहिँ वृद्धि हुन्छ क्या मलाई चाहिँ एकदमै, मलाई चाहिँ बुझ्नु होइन, यो सेयर बजारको बारे भन्दा चाहिँ मलाई एकदम त्यो हर्मोन चाहिँ बढ्छ, एकदमै म हेप्पी हुन्छु होइन, उसलाई बजार बुझाउन पाएँ भनेर।
वाउ, बुझेँ।
सरकारमा बसेको मान्छेलाई पनि बजारका सबै कुरा चाहिँ थाहा छैन होइन, तर सरकारको मान्छेलाई के हुन्छ भने राजस्व कसरी बढ्छ मात्रै सोध्दो रहेछ कि होइन।
छैन।
राजस्व बढ्दै जाँदा कसैको सम्पत्ति गुम्न पनि सक्छ भनेर सरकारले ध्यान दिएको चाहिँ देखेको छैन। सरकारले लेखेका नीतिहरूमा चाहिँ छन्, तर व्यवहारमा त्यस्तो युज नै छैन। हेर्नुहोस्, व्यवहारमा युज छैन नि त होइन। लगानीकर्तालाई सचेतना छर्नुपर्छ भन्ने नै छ। इन्भेस्टरले 5 वर्ष वा 7 वर्षसम्म पाएको डिभिडेन्डहरू लागेनन् भने त्यो पैसा लिएर इन्भेस्टरलाई नै ज्ञान दिनुपर्छ है भन्ने चाहिँ छ। तर त्यो पैसा लगेर चाहिँ काहीँ थन्काइन्छ, ब्याज खाएर कर्मचारीले बोनस खाएको चाहिँ मैले देखेको छु। हेर्नुहोस्, त्यही कारण सरकार पनि सेयर बजार मन्त्री छैन।
छैन। अब प्रश्न ठ्याक्क मैले सोध्ने प्रश्नमै हजुर आइहाल्नु भयो होइन, सुरुवाती प्रश्न नै।
हजुर
हरेकचोटि सरकार बदलिन्छ नि, सेयर मार्केटमा तहल्का आउँछ।
हजुर हजुर
ओहो, अझ भन्नुपर्दा निदाइसकेका ती अनुहारहरू जुर्मुराउँछन् कि ओहो अब त केही हुन्छ, खतरा हुन्छ है, ल हाम्रो दिन आयो।
हजुर।
केही दिन बढे जस्तो पनि क्या, ओहो हजुरले भने जस्तो त्यो डोपामाइन चाहिँ अलिकति थोरै इन्क्रिज भए जस्तो खुसी, ल अब त यस्तो राम्रो भयो, फेरि चौथो दिन ठ्याक्कै गएर झरिदिन्छ। यो के को खेल हो यो?
यस्तो हुन्छ, सधैँ बजार बढ्दैन पनि र सधैँ बजार घट्दैन पनि। रियालिटी बजार बढ्न चाहिँ अर्थतन्त्र बढेको हुनुपर्छ क्या। क्लियर कुरा चाहिँ अर्थतन्त्र बढ्नुपर्छ। अर्थतन्त्र भोलि बढ्दैछ है भन्ने कुरा थाहा पायो भने बजार चाहिँ 3 महिना अघिदेखि बढ्न सुरु गर्छ।
ओके।
अर्थतन्त्र बढ्दैछ भन्ने कुरा बजारले थाहा पाउनुपर्छ होइन। तर बजार पनि भयङ्कर ठुलो स्मार्ट र भयङ्कर बजारले नै बुझ्ने चाहिँ पहिला पहिला थियो भने यो पल्टक चाहिँ भएन। जस्तै जेनजी आन्दोलनको 23-24 गते बजारले पहिला बुझ्नै बुझेन। नेपालमा जेनजी आन्दोलनले यत्रो विध्वंस आउँछ भनेर यो बजारले कल्पना गरेको चिजै थिएन। यदि यस्तो चिज थियो भने बजार साउन भदौको अगाडि नै धेरै अङ्कले घट्ने थियो होइन। त्यो जेनजी आन्दोलन पछि पनि घट्थ्यो, तर जेनजी आन्दोलनपछि बजार रोकिएर बजारलाई फेरि केही समाचारहरूलाई न्युट्रलाइज गरेर मात्रै बजार खुलेको हुनाले बजारले राम्रै वृद्धि देखाइदियो। र अहिलेको जुन सरकार बन्यो, यो सरकार बन्दाखेरि चाहिँ बजारले उत्ताउलो ल्याउला भन्ने चाहिँ थियो होइन। र त्यो उत्ताउलो सँगसँगै उत्ताउलोपन ल्याउँछ कि बजारले चाहिँ अर्थतन्त्रको नीतिसँग समान्तर बगेर जान्छ भन्ने हिसाबले हामी चाहिँ अर्थतन्त्र सँगसँगै समान्तर रूपमा बगेर जानुपर्छ। सरकारले यस्तो यस्तो पोलिसी बनाएर गयो भने चाहिँ बजारलाई, आम लगानीकर्तालाई, देशलाई नै बेनिफिट हुन्छ भनेर हामीले चाहिँ माग राखिरहेका छौँ।
ओके,
अबको अहिलेको सरकार प्रमुखहरूले होइन निजी क्षेत्रलाई, लगानीकर्ताहरूका सङ्गठनहरूलाई चाहिँ भेट्ने समय अहिलेसम्म दिनुभएको छैन। भन्न चाहिँ उहाँहरूले 10-15 दिनमा समय आउँछ तपाईँहरूको। अहिले विभिन्न कुराले अन्तर्राष्ट्रिय होइन परिणित यो यी नीतिहरूलाई, परराष्ट्र नीतिहरूलाई अनि हामीले केही कुराहरू सम्बोधन गर्नुपर्नेछ र त्यसपछि हामी निजी क्षेत्रलाई सम्बोधन गर्छौँ अनि लगानीकर्ता ब्रोकरहरूलाई पनि हामी भेट्छौँ। तपाईँलाई भेट्ने समय चाहिँ आउँछ भन्नुभएको छ होइन। हाम्रा कुरा राख्नुपर्छ। उहाँहरू सबैले सबै कुरा नबुझेको हुनसक्छ।
कसले बुझाउने त अब?
यो बुझाउन यही बजारभित्रका मानिसहरूले बुझाउने हो। यहाँभित्र पनि दुई प्रकारका मानिसहरू हुन्छन्, एउटा आफूलाई बेनिफिट हुने, अर्को राज्य, देश, समाजलाई बेनिफिट हुने हो। उहाँहरूले बुझ्नुपर्छ। अहिलेसम्मको सामाजिक सञ्जालको हाउभाउ होइन, अहिलेसम्मको इन्टरभ्यू, अहिलेसम्मको बिहेभियरहरू होइन, उसको गरेको कारबार, हाम्रो कारबार त सरकारले चाह्यो भने जतिखेर पनि हेर्न सक्छ नि त होइन, जतिखेर पनि हेर्न सक्छ हामीलाई सरकारले चाहँदाखेरि। र को मान्छे कस्तो भनेर सरकारले बुझ्न आवश्यक चाहिँ छ। स्टक मार्केटमा सबै मान्छे फ्याक्ट कुरा गर्ने चाहिँ हुँदैनन् यो चाहिँ ध्रुव सत्य हो।
ओहो! यो फ्याक्ट कुरामा आएर अड्डिहाल्यो कुरा होइन। फ्याक्ट कुरा त कम हुन्छ नि नेपालमा यसै पनि होइन र?
हजुर,
हामी लहै लहै र रेको पछाडि लाग्छौँ।
सही कुरा।
अब सेयरको कुरा सामान्य तरिकाबाट सुरु गरेँ मैले होइन।
हजुर
10,000 कमाउने व्यक्तिको सपना चाहिँ 10 करोडको सम्पत्ति जोड्ने छ क्या।
हजुर हजुर
अनि त्यसको लागि सुनलाई हामी अहिले एकछिनमा छौँला, जग्गालाई पनि एकछिनमा छौँला, अहिले सेयरतिरै लागौँ।
हजुर
केसम्म छ अहिले भने मैले सेयर किनेर राखेँ भनेदेखि 10 करोड त नहोला, 5 करोड त म कम्तीमा नि किन नकमाउला र भन्ने छ। तर अब त्यो बिचमा कति धेरै ग्याप छ, त्यो चाहिँ फेरि थाहा छैन।
हजुर
के गर्ने, कसरी जाने, के सिक्ने, कहाँ बुझ्ने, कहाँ पैसा लगानी गर्ने, ब्रोकरको हातमा पुग्ने कि सिधै जाने कि केही थाहा छैन। बस के थाहा छ, किता किन्न मिल्छ, सेयर किन्न मिल्छ, केही समयपछि मलाई पैसा आउँछ। यत्रो ठुलो असमञ्जसमा पनि फेरि ठुलो बजार चलिरहेछ नेपालमा।
हजुर।
कसरी बुझाउने त आम मान्छेलाई अब?
अब त्यो 10,000 भएको मान्छेले 5-7 करोड वा 10 करोड बनाउँछु भन्ने चाहना राख्छ भने बजारमा राख्नु चाहिँ उसको चाहना चाहिँ उचित नै हो।
ओके।
अब भारत र अमेरिकामा चाहिँ यो कुरा रियल हुन्छ पनि, भएको पनि छ। भारत र अमेरिकाको कुरा गर्ने भए होइन, भनेको मतलब अब भारत र अमेरिकनको अर्थतन्त्र मजबुत रहेछ, ग्रोइङ अर्थतन्त्र रहेछ, आत्मनिर्भरको देश रहेछ भन्ने बुझ्नुपर्छ।
अहँ, अहँ। उहुँ,
उनीहरूको जुन म्युचुअल फन्डले जुन पर्सेन्टेज छ त्यो हिसाबले नेपालमा पनि नहुने भन्ने चाहिँ होइन। नेपालमा पनि इतिहासलाई हेर्ने भए 10-10 हजार रुपियाँ महिनै पछि कमाएर सेयर इन्भेस्ट गर्छु कोही मान्छेले भन्यो भने उसको सम्पत्ति 25 वर्षमा 6.5 करोड चाहिँ नेपालमा पनि हुन्छ होइन।
ओके।
अब यही पैसा चाहिँ भारतको र युएसमा हेरसाब गर्ने भए 10 करोडभन्दा माथि नै हुन्थ्यो भारतमा र उमा। तर मैले चाहिँ 25-30 वर्षको हिसाब राख्थेँ भारत होइन त्यो कुरा।
समय।
अब भारतमा त धेरैवटा म्युचुअल फन्ड, धेरैवटा एसआइपी भन्ने हुन्छ, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान। उसले नै डाइरेक्ट भन्छ तपाईँलाई 15 वर्ष राख्ने, 15-15 हजार रुपियाँ प्रत्येक महिना 15-15 हजार रुपियाँ राख्ने भए 15 वर्षपछि 1 करोड दिन्छु भन्ने चाहिँ भारतमा हुन्छ।
उहुँ।
हेर्नुहोस्, फिक्स डिपोजिट जस्तै भयो स्टम्प, त्यो त मिनिमम भन्न खोजेको उसले, मिनिमम यति हुन्छ भनेर।
त्यो त फिक्स्ड डिपोजिट जस्तो जस्तै भएन? ए ओके।
नेपालमा पनि अहिले नभएको चाहिँ होइन, अहिले पनि छ नेपालमा पनि।
उहुँ,
सपोज एफडीमा राख्यो भने आजको पैसाको ब्याज दर व्यक्तिलाई 4.5देखि 5 मात्रै छ, संस्थालाई 2.75देखि लिएर 3.5 या काहीँ काहीँ 4 मात्रै छ अहिले पनि नेपालको एफडी होइन।
उहुँ, उहुँ।
तर अहिले पनि नेपालमा भएका विभिन्न क्यापिटलहरूले 9देखि 11%को वार्षिक चाहिँ उनीहरूले फिक्स भनेर सेयर किन्नलाई पैसा मागेका चाहिँ छन्। हेर्नुहोस्, यहीँ छ त, नेपालमा पनि छ।
ओके, ओके।
अहिले तपाईँले ब्याङ्कमा राख्ने एफडीलाई 5%को ठाउँमा यहीँ कम्पनी रहेछ भने त 9% तपाईँको चाहिँ मिनिमम इन्कम हुने, 9% भएन त ऊ तिर्छ क्या।
उहुँ, उहुँ।
9%को इन्कम तपाईँलाई वर्षमा गर्दैन भने त ऊ तिर्छ होइन, त्योभन्दा माथिकोमा ऊ पर्सेन्टेज पनि लिन्छ होइन।
उसले चाहिँ उहुँ, उहुँ, उहुँ,
भने त यहाँ पनि रहेछ अहिले पनि। अहिले हामी 5% एफडी राखेका छौँ भने 9%को रहेछ।
उहुँ,
अब हिजो अस्ति पनि मैले नेपाली सेनालाई पनि भेटेको थिएँ। नेपाली सेनालेसँग ठ्याक्कै हिसाबमा म यति नै भन्न चाहन्न, तर मलाई थाहा चाहिँ छ। अब तपाईँलाई नखुलाउनु पर्ने अर्काको सम्पत्ति भएर नखुलाउँ भन्न खोजेको, लगभग त्यो देखिने कम सम्पत्ति हो।
उहुँ, उहुँ, उहुँ।
100 अर्ब रुपियाँ पैसा चाहिँ नेपाली सेनासँग छ अहिले, 100 अर्ब रुपियाँ।
ओके।
त्यो 100 अर्बलाई हिजो अस्तिसम्म 10% ब्याज खान्थ्यो भनेपछि 100 अर्ब भनेको 10 अर्ब रुपियाँ पैसा चाहिँ वर्षमा नेपाली सेनाले ब्याज मार्फत कमाएर परोपकार काम गर्थ्यो आफ्नो सैनिकहरूलाई।
उहुँ, उहुँ।
आज त्यो पैसा 10 अर्बको पैसा 4 अर्ब पनि कमाउन सकेन ब्याङ्कमा राख्दा त 4 अर्ब छैन।
अहँ, उहुँ। छैन।
अब यही पैसालाई चाहिँ यदि सरकारले बन्डको रूपमा विकासको रूपमा गर्ने भए सेनालाई 8-9% भनेको 8-9 अर्ब रुपियाँ दिएर विकासमा पूर्वाधारमा पनि काम लगाउन सक्थ्यो क्या होइन।
उहुँ, उहुँ, उहुँ।
अहिले जस्तै हामीले सुरुङ मार्ग हेऱ्यौँ, हामीले यो फास्ट ट्र्याक हेऱ्यौँ, यस्तै ठाउँको होइन पूर्वाधार निर्माण, इन्फ्रास्ट्रक्चर निर्माणमा लगाउन सक्थ्यो।
ओके। उहुँ, उहुँ, उहुँ।
यदि त्यो 100 अर्ब ठाउँमा 50 अर्ब लगानी गरेर गर्न पनि सक्थ्यो। अब यदि सरकार वा नेपाली सेनालाई अधिकार दिने भए 8-10 अर्ब रुपियाँ भनेको 10% त हो, 10% रुपियाँ चाहिँ सेयरमा पनि हालिदिन सक्थ्यो कि।
अँ।
सेयरमा हाल्दा यही क्यापिटललाई दिने भए 9%को छुँदैछ होइन, 9%को ग्रोथ त छ नि त, यो 4%को पैसा हामीहरू जस्तो सिम्पल मान्छेले पनि 12%को ग्रोथ चाहिँ बनाउन सक्छौँ क्या हामीले पनि बजारमा होइन।
उहुँ। ओके।
अब रह्यो 12% सबै सम्पत्ति कमिन्छ त, यही कुरा हाम्रो इन्टरभ्यू वा यो हाम्रो पोडकास्ट हेरेर कोही मान्छेले नकमाउन सक्छ होइन, नकमाउन सक्छ, फेरि 12% काहीँ काहीँ डुब्न पनि सक्छ नि त होइन।
उहुँ। अँ।
त्यसकारण बजारको ट्रेन्ड फरक हुनसक्छ। ट्रेन्ड सँगसँगै हामी बजारमा चाहिँ अलिक हल्लाको भरमा छौँ यो बजार, बुझ्नु भएन?
एकदमै।
हल्लाको बजारमा छौँ, हल्लाको ठाउँमा छौँ र रियालिटी बेसमा छैनौँ। हामी सब कस्मेटिक बेसमा छौँ क्या, हामी कस्मेटिक बेसमा छौँ होइन।
ओके। रियालिटी बेसमा किन हामी जान्न नसकेका? के कमी के छ हामीमा, के भइरहेछ?
रियालिटी बेसमा हामीलाई के छ भने हामी सबै मान्छेको चाहना छिट्टो धनी बन्नु छ, एकदम छिट्टो धनी बन्नु छ होइन, र छिट्टो अरू जस्तो देखिनु पनि छ।
एकदमै।
हामी जो मान्छे मध्यम मान्छे छौँ, त्यो मध्यम मान्छेले मुन्नीको लेभलको पनि जीवन देखेको छ भने माथिकोसँग चाहिँ नजिक भएको छ कि माथिको लेभल चाहिँ, अनि त्यो माथिको लेभल सँगसँगै पुग्न खोजेको खोजे गर्छ मध्यम मान्छेहरू। तल्लो लेभलको त उसले देख्न चाहिँ देखेको छ, तर त्यो लेभल त उस हेर्न पनि चाहँदैन, त्यो नजरअन्दाज भयो।
त्यो नजरअन्दाज हुन्छ नि।
माथिल्लो लेभल चाहिँ नजिक देखेको छ र त्यसले कसरी जीवन स्तर यस्तो उकासेको छ भनेर छिट्टो उकास्न चाहिँ अधिकांश मान्छे स्टक मार्केटमा आउँछन् र छिट्टो कमिन्छ कि बा भन्ने हिसाबले आउँदा अधिकांश मान्छे चाहिँ फसिरहेको, डुबिरहेको चाहिँ म चाहिँ देखेको छु।
10,000बाट सुरु गर्दाखेरि घाटा छैन भन्न चाहे, आँट गर्नुहोस् भन्न चाहे।
10,000बाट एसआइपी सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान छ नेपालमा पनि होइन। अब एफडी भन्दा माथिको छ, अर्को पनि छ नेपालमा, अलिकति पढेर अलिकति बुझेर फ्याक्ट बेसिसका।
हजुर।
अनि इल्ड भन्ने हुन्छ हाम्रो, इल्ड भनेको डिभिडेन्ड इल्ड, डिभिडेन्ड इल्डलाई हेरेर चाहिँ बजारमा रहने भए अहिले पनि धेरैवटा कम्पनी सेयर किन्न चाहिँ सक्छ त मान्छेले। आजको आजै बेच्छु नसोचेर म कालान्तरमा पेन्सन प्लान बनाउँछु, मेरो फ्युचर प्लान बनाउँछु, म यहाँबाट जग्गा जमिन घर जोड्छु भन्ने ठाउँ हो भने रेगुलर कमाइरहेको मान्छेलाई चाहिँ एकदमै बेनिफिट पनि छ स्टक मार्केटमा।
त्यो एउटा टर्म ठ्याक्कै हजुरको मुखबाटै निस्किहाल्यो होइन, त्यो हामीलाई निकाल्नु पनि थियो।
हजुर हजुर,
धैर्यता भन्ने कुरा एकदमै चाहिन्छ अरे सेयरमा हो।
धैर्यताको त डिसिप्लिन त धेरै सबभन्दा चाहिने चिज नै यहाँ सब चाहिने त्यो होइन, त्यो मात्रै चाहिने, एउटा डिसिप्लिन चाहियो होइन, अनि प्यासन त चाहियो चाहियो।
चाहिने नै त्यही मात्रै हो। कहिलेसम्म धैर्य गर्ने त? अहिले हजुरले उदाहरण दिनुभयो नि त इन्डिया युएसको कुरा, 25 वर्षमा यति होइन, अब नेपालमा यस्तो 25 वर्षसम्म कुर्दाखेरि त एक जुग गएन मान्छेको।
हजुर हजुर, 25 वर्ष कुर्ने भनेको एक जुगै त जान्छ जस्तो मलाई चाहिँ लाग्दैन होइन। म लगभग
धैर्य गर्ने मान्छेलाई कति गाह्रो, हामी 5 मिनट कुर्न हामीलाई छटपट्टि हुन्छ।
हो त्यो अब बजारले धैर्य नकुर्दाखेरि चाहिँ दुःख दिन्छ नि त, फेरि भन्न खोजेको दुःख दिन्छ। छिटो पनि कमाउने त मेलो छन् होइन, छिटो कमाउने मेलोमा दुःख पनि दिन्छ। हेर्नुहोस् अहिले पनि धेरै मान्छेलाई दुःख दिइरहेछ होइन। कोही कोही छिटो अरबपति खरबपति बन्छु भन्ने मान्छेलाई हेर्नुहोस् आजभोलि समातिरहेको पनि छन् होइन,
सपनाको पछि लाग्दा गाह्रो छ है।
गाह्रो पनि छ होइन। रियालिटी बेसमै जानु चाहिँ बेटर हो मार्केटमा।
हो। त्यसो भएदेखि एउटा टर्म एकदमै बजारमा युज हुने टर्म डिमान्ड र सप्लाई।
हजुर,
नेपालको बजार चाहिँ डिमान्ड सप्लाईमा चल्छ भन्ने ठुलो आरोप, यो आरोप हो?
अब डिमान्ड एन्ड सप्लाईमा चल्नु पनि पर्ने चाहिँ गोल्डहरू हो, गोल्डहरू आइलहरूलाई चाहिँ हो।
ओके।
तर नेपालको स्टक मार्केटमा डिमान्ड एन्ड सप्लाईको जुन फर्मुला छ त्यो फर्मुला चाहिँ number of cap, number of सेयरबाट गएको छ क्या, बुझ्नु भएन? डिमान्ड एन्ड सप्लाई म बुझाउँछु, मानिसहरूले बुझ्ने गरी भन्छु।
हजुर। हो।
कसैसँग अब पहाडको मान्छेले रोपनी भन्ने बुझ्छन् भने मधेसको मान्छेले त्यही ठाउँलाई बिघा भनेर बुझ्छन्। अधिकांश मान्छे जनसङ्ख्याको हिसाबले बिघामा धेर बस्नेछन्, काहीँ काहीँ रोपनीमा बस्नेछन् होइन। 13 रोपनीको 1 बिघा हुन्छ भन्ने सम्झिनु पर्यो। ओके, यति मात्रै सम्झिनु पर्यो तपाईँहरू, 13 रोपनीको 1 बिघा हुन्छ। कसैसँग 10 बिघा जमिन रहेछ तर खेत बाँझो, अर्थात् खेतमा चाहिँ उब्जनी हुँदैन होइन। र कसैसँग चाहिँ 100 बिघा रहेछ, खेत चाहिँ उब्जनी हुने भने डिमान्ड चाहिँ त्यो 100 बिघाको उब्जनीपट्टि आउनुपर्ने हो। तर स्टक मार्केटमा चाहिँ नम्बर अफ सेयर गनिने हुनाले यो 10 बिघा भएको अनि उब्जनी पनि नभएकोतिर चाहिँ भाउ सट्टापट्टा गरेर सर्कुलर ट्रेड गरेर होइन, कर्निङ गरेर यो 10 बिघातिर चाहिँ भाउ आउने बनाउन सकिन्छ। जमिनमा भए चाहिँ त्यो 100 बिघाकै भाउ आउँछ, किनभने उब्जनी खेती हो भनेर मान्छे त्यतातिर आउँछन्, यो 10 बिघामा आउँदैनन्।
हो।
तर स्टक मार्केटमा चाहिँ त्यो 100 बिघामा आउँदैन, नम्बर अफ सेयर भएपछि त्यो चाहिँ हाई क्याप भयो भनेर लो क्यापतिर आउने बनाउन सकिन्छ। मान्छेले मूल्य हेर्ने हुनाले, प्राइस हेर्ने हुनाले यो 5-7 वर्षको ट्रेन्ड डिमान्ड एन्ड सप्लाई र मूल्य हेर्नेतिर मात्रै गयो।
भनेपछि त्यसले दिने प्रोडक्टिभिटीतिर हामी गएनौँ कि प्रोडक्टिभिटी दिँदै गए त अझै बढी हुँदै जान्थ्यो भन्ने लङ टर्ममा हामी गएनौँ। हामीलाई चाहिँ छिटो छिटो
हो हो हो, त्यसमा गयौँ हामी।
कसरी बुझाउने त आम मान्छेलाई? धैर्य गर्नुहोस् है भन्ने हो कि के भन्ने?
आम मान्छेलाई धैर्य गरेर भन्दा पनि उहाँहरूले बुझ्नुपर्छ उहाँहरूले होइन।
पैसा लगानी गर्दैछु भने त अलिकति त जाँचबुझ त गर्नै पर्यो नि।
अलिकति जाँचबुझ गर्नै पर्छ। अधिकांश मान्छेलाई प्राइस हेर्ने हुनाले, म अघि भने कस्मेटिक नै हेर्ने हुनाले सामाजिक सञ्जालमा कस्मेटिक भरिएका छन् होइन, र विभिन्न इन्फ्लुएन्सरहरू त्यत्तिकै आएका हुन्छन् होइन। अनि उनीहरूले तलमाथि तलमाथि गर्ने हुनाले यो 10 बिघा जमिन जहाँ उब्जनी हुँदैन त्यसको चाहिँ भाउ बढेको चाहिँ देख्न सकिन्छ। अब स्टक मार्केटमा पहिला पहिला मैले यो बोलिरहेको थिएँ, अहिले मैले यो बोलिनँ किनभने उहाँहरू पनि मेरा साथी नै हुन्छ।
हजुर।
अब तपाईँको त्यस्ता कम्पनीको भाउ आएन भन्दा हाम्रो आउँदा के फरक पर्यो र भन्ने हो। यसको भाउ आएकै राम्रो, यो भाउ 200को थियो भने 1000 पुगेको राम्रो, तर त्यो 100 बिघा जसमा उब्जनी हुन्छ त्यसको भाउ चाहिँ यसको भन्दा डबल हुनुपर्छ भन्ने मेरो मान्यता अहिले आएर, बुझ्नु भएन होइन? त्यस्ता कम्पनीभन्दा ती राम्रा कम्पनीको भाउ माथि आएको भए बेटर हुन्थ्यो, तर त्यस्तो अहिलेको बजार छैन। अहिलेको बजारमा सप्लाई कम भएको, हेर्नु डिमान्ड एन्ड सप्लाईमा तपाईँको कुरा भन्दैछु, सप्लाई कम भएको अनि थोथोरै किता भएपछि त विभिन्न हिसाबले लक भएका छन् क्या होइन, कर्मचारीको कारणले, सेयर प्रमोटरको कारणले नभएर थोरै सेयर मात्रै सप्लाई बजारमा आउने हुनाले त्यसलाई चाहिँ डिमान्ड एन्ड सप्लाई खेलिएको चाहिँ छ।
ओके। छ।
अब यसलाई सरकारले अलिकति अध्ययन गर्नै पर्छ होइन। म्युचुअल फन्डलाई 6 महिना पनि रोकिराख्ने आवश्यक होइन रहेछ। म्युचुअल फन्डलाई 6 महिना रोकेपछि थोर सप्लाई भएर जस्तोमा त्यस्तो कम्पनीको वास्तविक मूल्यभन्दा चाहिँ बजार मूल्य धेरै माथि पुगेको देख्यौँ हामीले, पुर्याउन सकेको देख्यौँ, जसले आम मान्छे नै फस्ने सम्भावना चाहिँ हुन्छ। हेर्नुहोस् होइन, फस्ने ठाउँमा आम मान्छे नै आउन सक्ने सम्भावना छ।
फस्ने शब्दमा आउँदैछौँ हामी होइन?
लकिङ पिरियडले पनि लामो अवधि 3 वर्ष नभएर सञ्चालकहरूलाई 3 वर्ष रोक्ने, अरू सबलाई चाहिँ छिट्टै खोलिदियो भने पनि यी कुराहरूले चाहिँ काम गर्थ्यो, एउटा काम गर्न सक्थ्यो।
काम गर्न सक्छ।
दोस्रो कुरो सरकार कमजोर पनि छ, सरकार कमजोर पनि छ। कमजोर सरकार भएपछि कमजोर नीति बन्छ, हेर्नुहोस् होइन।
बन्छ।
अब खोला नाला त सबै सरकारकै हो नि त रियालिटीमा। सरकारले नै हाइड्रो पावर बनाएको भए त हाइड्रो पावरका कम्पनीमा चलखेल हुँदैन थियो, हेर्नुहोस् होइन।
स्योर।
अब हाइड्रो पावरका मालिकहरूलाई हाइड्रो पावर खोल तर सेयर बेच्न नपाई भन्दा उनीहरू हाइड्रो पावर खोल्दैन थिए। तपाईँहरूको सम्पत्ति 3 वर्षमै खोल्न पाइहालिन्छ, लकिङ पिरियड खोलिहालिन्छ अनि बेच्न पाइन्छ भन्ने हिसाबले अधिकांश हाइड्रो पावर बिजुली बेचेर भन्दा त्यहाँका मालिकहरू चाहिँ त्यो कम्पनीको सेयर बेचेर धनी बन्न नै आएका हुन्। क्लियर कुरा गर्ने भए चाहिँ, आँखा चिम्म गरेर कुरा गर्ने भए चाहिँ ध्रुव सत्य उनीहरू, म पनि त्यसमा काहीँ पार्टनर होला, मालिक होला होइन।
एकदम। ओके।
मेरो पनि धारणा मेरो कम्पनीले कति बिजुली उत्पादन गरेर देशलाई फाइदा दिन्छ सोचेको छैन। मेरो 3 वर्षपछि लकिङ पिरियड खोल्दा कति बजार भाउ हुन्छ भनेर मैले पनि सोचेको छु, अरूको त कुरै नगर्नु। नियतै हाम्रो नियत नै सेयर बेचेर धनी बन्ने नै हो। क्लियर है कुरा, यो क्लियर अनि फेरि क्लियर भन्न त पाइयो नि त होइन, क्लियर भन्न पाइयो नि त।
पाइयो।
तिमी मलाई मन पराउँछ भने मसँग तिमीसँग डेटिङ जान पाउँछु भन्न त पाइयो, बलात्कार गर्नु पो पाइएन त, म मन पर्दैन भन्न पाइयो नि त। यो सेयर मैले आफूले पनि हाइड्रो पावरमा हालेको छु। मेरो हाइड्रो पावरमा हालेको कम्पनीले बिजुली कति उत्पादन गर्छ मलाई त्यस्तो भयङ्कर चासो छैन। अब लकिङ पिरियड कहिले खुल्छ त्यो सबभन्दा मेरो चासोको विषय यो हो,
कस्तो क्लियर कुरा है।
ध्रुव सत्य हो।
रियल स्टोरी टाइममा छौँ हामी। यस्तो इन्ट्रेस्टिङ हुँदैछ भनिहालेँ नि, काहीँ नभएको कुरा हुँदैछ आज। त्यही भएर हामीलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला, लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनु होला। अब अलिकति थोरै सोधेँ नि त, त्यसो भए फस्ने कुरा गरेका थियौँ नि हामीले अलिकति।
हजुर हजुर
यहाँ हर कोहीको गुनासो छ क्या, सेयरले त मलाई पुरै डुबायो, चकनाचुरै पार्यो, मेरो घर गयो, खेत गयो, जग्गा गयो, जमिन गयो, सुन सबै बेचेँ, ऋण लिएँ ब्याजमा तिर्न सकिनँ होइन, म त बर्बादै भएँ, एउटा गुनासो।
हजुर हजुर।
अनि त्यो गुनासोलाई अलिकति चिरफार गर्दाखेरि निस्केको कुरा, हरेकचोटि रिटेल इन्भेस्टरहरू चाहिँ किन गलत समयमै सेयरमा छिर्छन्, गलत समयमै निस्किन्छन्, के हुन्छ त्यहाँ खासमा?
यस्तो हुन्छ, यो बजारको मार्केटिङ नै बजारको हाई हाईमा हुन्छ, अप अपमा हुन्छ, बुझ्नु भएन। विभिन्न नेपालका टप टप मिडियादेखि लिएर विभिन्न अरबपति धनीहरूले पनि यो बजारको बारेमा माथि माथि मात्रै बोल्ने हुन्छन्, तल बोल्दैनन्।
ओके।
हामी चाहिँ तलै बोलेका हौँ होइन। हामी आउने पनि माथि चाहिँ बोल्दाखेरि मैले माथि बोल्दा गाली खाएँ। माथि बोल्दा चाहिँ के बोलेको थिएँ भने मैले अनलाइनमा पढाइरहेको थिएँ कोरोना कालमा। हेर्नुहोस्, कोरोना कालमा बजार पनि बढ्दै थियो। मैले 2700-2800 त्यस बेलाको भनौँ त्यो बढेको बेलामा पढाएको थिएँ। त्यही बेला नयाँ मान्छे सेयर बजारमा नआउनु भनेर पढाइदिएको थिएँ। हेर्नुहोस् त, 2700-2800 हुँदाखेरि तपाईँलाई डुब्न सकिन्छ।
ओहो।
यी बजारमा कमाएको पैसा रहेछ भने रमाइलोको लागि खेल्न आउनु होइन, इन्भेस्ट गर्न चाहिँ माथि माथि नआउनु भनेर मैले 2800, 2900, 3000, 3200 जाने बेला पढाइदिएकै थिएँ।
ओके।
तर मान्छेले मलाई सामाजिक सञ्जालमा गाली गरे र त्यो अनलाइन पढाइको राखेको ठाउँमा गाली गरे, झापाली भएर तपाईँ मात्रै आफू धनी बन्ने, हामीलाई धनी बन्न नदिने भनेर गाली गरे। हेर्नुहोस् त, अनि बजार पछि घट्यो होइन।
घट्यो त्यसपछि?
घटेपछि फेरि के भयो भने घटेको बजारमा सबै मान्छे डुबिहाले छिट्टै, अनि हामीलाई उकास दिनु पऱ्यो भने बजार बढाउनलाई नै के के चाहिन्छ भन्ने हिसाब गऱ्यौँ।
उहुँ,
तर सरकारले र पोलिसीले साथ दिएन।
उहुँ,
पोलिसी, सरकार र विश्व बजार वर्ल्ड मार्केटको सिनेरीले पनि साथ दिएन, बजार डाउन भयो। डाउन हुँदा हामीले फेरि बोलेका बोले गऱ्यौँ, 1800, 1900, 2000मा यतिसम्म बोल्यौँ, हिसाबै नगर्नु, त्यतिसम्म बोल्यौँ, गाली खाइकै बोलेको होइन।
उहुँ, उहुँ,
2030तिरको बजार थियो, त्यस बेला यस्तो एउटा कुरा बोलेको छु मैले, यदि अबको बजार 2000 भन्दा मुनि झरेको खण्डमा, झर्नै झर्दैन, झरेको खण्डमा भनेर खण्डमा भन्ने पनि राखेको थिएँ क्या होइन।
उहुँ।
5 दिनको लागि चाहिँ बजारको झरो हेर्नु त, 1970सम्म आएर फेरि बजार त 2000 मुनि आएन, माथि गएर 2260 कटेर बजार 2900 जति पुगेर फेरि 2584 मुनि एकपल्ट आएर यो आज भोलिको हामी 27-28मा बजार देखिरहेका छौँ होइन।
ओहो! उहुँ, उहुँ।
त्यो 5 दिन आउँदा के गर्ने भनेर मलाई सामाजिक सञ्जालमा वा खास विशेष गरी एउटा यो क्लब हाउस भन्ने छ, त्यो क्लब हाउसमा मैले राखेको थिएँ।
अहँ।
अब फोटो आयो भने मलाई चाहिँ गर्न मिलेन, मेरा फोटोहरूमा चाहिँ सामाजिक सञ्जालमा मोसो दल्नु त्यो फोटो म पोस्ट गर्छु, प्रोफाइल पिक्चर बनाएर राख्छु भने मैले, र मैले प्रोफाइल पिक्चर बनाएर राखेँ।
उहुँ, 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 उहुँ।
5 दिन पनि डाउन त आयो बजार क्या, आउन चाहिँ आयो होइन।
आयो। अहँ, अहँ।
त्यो त्यस्तो डाउन आयो नि बजार होइन, त्यो च्यालेन्ज दियो बजारले होइन।
उहुँ, उहुँ।
अब यी पार्टहरू चाहिँ छन्। अब मलाई जेनजी आन्दोलन यी आन्दोलन हुन्छ भन्ने चाहिँ मैले पोहोर अनुमान गरेको थिएन। मैले बजार त बढ्ने ठाउँमा थियो र अहिले चाहिँ बजार बढ्ने छ कि के छ भन्यो भने आजभोलि चाहिँ घट्न सक्छ, तर बजार बढाउन चाहे भने सरकारले नीतिहरू बनाउन चाहे, नीतिहरू सही नीति बनायो भने बजार चाहिँ बढ्छ होइन।
ओके। उहुँ, उहुँ।
या हामी के के नीति चाहिन्छ भनौँ भने इन्टरभ्यूमै भनेर त मिल्दैन हेर्नुहोस्।
मिलेन।
त्यसको लागि त हामीले 20 पेज लेखेको छ, त्यसका त्यो नीति सँगसँगै त्यसको असर पर्न सक्ने र त्यसलाई कस्तो कस्तो निर्देशिका दिनुपर्छ भने निर्देशिका पनि हामीले चाहिँ तयार पारेका छौँ होइन।
उहुँ।
अब त्यसले विन विन सिचुएसन लिन्छ, ब्रोकरलाई पनि फाइदा, सरकारको राजस्व पनि फाइदा, लगानीकर्तालाई पनि बेनिफिट।
ओके।
त्यो चाहिँ रियल फ्याक्टमा देख्न चाहिँ सकिन्छ, तथ्य परक हुन्छ कि।
उहुँ,
अहिलेको त तथ्य परक छैन नि त, अहिलेको बजार तथ्य परक छैन। अब छैन भनौँ भने, अब यहाँ छैन भनौँ भने पनि उनीहरूले मलाई गाली नै गर्छन् हेर्नुहोस्। फेरि किन गाली गर्छन् भने बजार हो नि त, जसले जे किन्छ जे किन्न पाउँछ नि त, खुल्ला अर्थतन्त्रमा त किन्न पायो होइन। अब यहाँ त नेपालमा त कर्निङको परिभाषा पनि उल्टो हुन्छ होइन।
उहुँ,
त्यही भाषा भारतमा त्यही भाषा लेख्यो भने त्यो मान्छे पक्राउ पर्न सक्छ। तर यहाँ चाहिँ मलाई मन पर्यो कम्पनी जतिमा किनौँ त के फरक पर्यो होइन।
उहुँ। एक्ज्याक्टली।
गधे पी दिल लगी तो परी क्या चिजे भनौँ भने के भन्नु होइन।
चिजै।
होइन, मलाई मन पर्यो त्यस कारण मैले किनेँ, मलाई घाटा भए पनि वा नाफा भए पनि मलाई बेच्न मन पर्यो मैले बेचेँ भन्न त पाइहाल्छ हेर्नुहोस्। त्यसकारण स्टक मार्केट भनेको नदी कुलो जस्तै हो, कुलोलाई कताबाट खोलेर लाने त्यतैतिर बग्न जान्छ क्या।
उहुँ, उहुँ, उहुँ,
बग्दै यताबाट लान्छु भनेर नदी बग्न सक्छ नि। सप्तकोशीलाई बाँध बाँधेर म चाहिँ पूर्वी झापातिर यसको सिँचाइ लान्छु भनेर भने मिल्छ हेर्नुहोस्।
उहुँ,
त्यहाँ बाँध बाँधेर म चाहिँ त्यो पानी लिएर सिरा सप्तरीतिर, सप्तरी हुँदै सिरातिर लान्छु भनेर भने त्यो खोला चाहिँ बाँध बाँधेर सिरा सप्तरीतिर लान चाहिँ मिल्छ हेर्नुहोस् होइन।
उहुँ, उहुँ, उहुँ।
स्टक मार्केटका हाम्रा जति टर्मोलोजीहरू छ त्यसलाई परिभाषा दिने भए एउटै परिभाषाले कसैलाई रिस उठ्छ, कसैलाई खुसी हुन्छ।
हजुर। एक्ज्याक्टली।
त्यही एउटै दृष्टान्त कोही रिसाउँछन्, कोही खुसी हुन्छन् हेर्नुहोस्। यो सेयर बजारमा सबलाई खुसी बनाउँदैन, यो घाटा खानेले सहनै पर्छ, सबैलाई नाफा हुँदैन, यो हामीले पढाउँदै भनेको छ होइन।
उहुँ, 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 उहुँ।
ट्रेड गर्न आउनुभएको रहेछ भने हामी तपाईँलाई 40-50%लाई घाटा हुन्छ भन्ने मान्छे हामी हौँ।
ओके।
ट्रेड गर्न आउने मान्छेलाई 40-50%लाई घाटा हुन्छ ट्रेड गर्न आउने मान्छेलाई भने इन्भेस्ट गर्न आउने मान्छे त्यसै बेला हामीले 5%लाई घाटा हुन्छ भनेका चाहिँ छौँ इन्भेस्ट गर्न आउने मान्छेलाई पनि।
ट्रेड गर्दा। उहुँ, उहुँ, उहुँ।
अब इन्भेस्ट गर्न आएँ भन्ने अनि भयो जति पैसा चाहिँ ऋणै लिएर आउने त होइन नि त,
हो, कुरा आयो यहाँनिर ठ्याक्कै। सेयर किन्नुको मतलब चाहिँ सारा सर्वस्व लुटाएर आउनुपर्ने हो र?
होइन नि त,
त्यो भने त बर्बाद भएन?
त्यो हुनै होइन हो,
कागजको खेल हो भन्न मन लाग्यो मलाई, आरोप लाग्छ मलाई पनि होइन?
त्यो होइन।
कागजकै खेल हो नि यो त होइन?
पैसा भयो जति पैसा अनि जस्तो भए त्यस्तो ब्याजमा ल्याउने होइन नि त। मैले त्यस्तो पनि मान्छे भेटेँ, 36% ब्याजमा काँडा लिएर आएको मान्छे भेटेँ रुकुममा।
ओहो!
अनि 36%मा काँडा लिएर आएर सेयर बजार खेल्ने ठाउँ हुनै होइन, हुनै होइन नि त होइन।
उहुँ, उहुँ, उहुँ,
आफूसँग कति इक्विटी छ भन्ने नै हो।
उहुँ,
आफूसँग 70-80% छ भने 20% ल्याउन सक्यो कि, आफूसँग 80 लाख छ भने 20 लाख रुपियाँ ऋण लिन सक्यो, आफूसँग 20 लाख लिएर 80 लाख रुपियाँ ऋण लिन आउनु भएन।
उहुँ,
त्यस्तो हुने ठाउँ मार्जिन ट्रेड गर्ने ठाउँ चाहिँ छ, तर त्यसको लागि धेरै कुरा जानेको हुनुपर्छ। टेक्निकलका टर्म्स मात्रै भएर हुँदैन, त्यसका लुपोल पनि थाहा पाउनु पर्यो।
भएन।
लुपोल पनि छ नि त नेपालमा, होइन?
लुप होलै लुप होलभित्र त छौँ नि हामी त, होइन?
हो, लुपोलै लुपोलभित्र छौँ, त्यो लुपोल पनि थाहा पाउनुपर्छ, होइन?
छौँ हामी।
लुपोल पनि थाहा पाउनुपर्छ।
ओके।
म चाहिँ स्टक मार्केटको नेगेटिभ पार्ट पढाउने मान्छे हेर्नुहोस्, होइन?
हजुर।
कतिले मलाई गाली पनि गरे,
नेगेटिभ पार्ट भन्दा नि के कुरा गलत छ, हामी बच्नुपर्छ भन्ने कुरा चाहिँ सिकाउनुहुन्छ हजुर सायद।
अब त्यो अरूले चलिरहेको, अरूलाई त्यसमा पैसा कमाएको हुन्छ नि फेरि कसैले त यो उसलाई त दामी हुनसक्छ भन्ने हो नि त, उसलाई त उसको लागि त राम्रो होइन, उसको लागि राम्रो होइन।
यो गलत हुनसक्छ, यसबाट बच्नुहोस् भन्नुहुन्छ हजुर। ओके। अह अह
मलाई आज के मन थियो भने तपाईँको ले दिएको यो पोडकास्ट पनि 20-50 हजार 1 लाख मान्छेले हेर्छन्। 1 लाख मान्छेले हेर्दा मलाई चाहिँ राम्रै देखुन्, यो कपाल सेतै छ नि त होइन, कालो लाएर आउन मन चाहिँ थियो, तर मलाई यो उदाहरण पनि होस् भन्ने हिसाबले लिएर आएको।
हजुर।
आज मैले पोस्ट पनि गरेको थिएँ होइन, आज बिहान पनि मैले पोस्ट गरेको थिएँ खास यो शेखर गोल्छा समाउको विषयमा।
बिहान। हजुर।
तपाईँले कालो कपाल लाएर यो कपाल सेतोलाई कालो लाएर गएर किन तपाईँ राम्रो देखिनु भयो भनेर समात्यो भने स्टक मार्केटमा त अलिअलि
यो त कस्तो सटायर भयो नि है।
अलिअलि हुन्छ नि होइन।
हजुर।
लेडिज ब्युटी पार्लर गएर अलि राम्रो देखिन्छ देखिन्छ नि, थ्रेडिङ गर्छिन् होइन, विभिन्न प्रकारको कपाल कुर्लिङ बनाउँछिन्, के गर्छिन्, ट्रिटमेन्ट गर्छिन् होइन, उनको फेसभन्दा अलिक राम्रो देखिन्छन्।
ट्रिटमेन्ट।
उनले आफूलाई देखियोस् भन्ने धारणाले देखाएको हो नि त, आफूलाई पनि सन्तुष्टि मिल्ने, अरूले हेर्दा पनि राम्रो देखिने भन्ने हो।
ओके।
सोसियल मिडियामा सेयर किन्न आउँछन् भने सोसियल मिडिया मात्रै हेर्छन् भने सोसियल मिडिया त कसै न कसैले चलाइदिएको हुनसक्छ, मिडियाको मान्छे पनि सेयर बजारमा कारोबार गरेको हुनसक्छ, त्यही मिडियाको मालिक पनि एउटा, र त्यसले जसले बनाइरहेको छ लेखिरहेको छ उसलाई पनि त्यो कम्पनीमा सेयर किनेको हुनसक्छ। हेर्नुहोस्, त्यसकारण केही न केही चढाइ बढाइ हुनसक्छ, मिडियामा हुनसक्छ होइन, र मिडियामा हेरेर हुन्छ, क्लब हाउस हेरेर हुन्छ, युट्युबमा हुन्छ, यी कुराहरू चाहिँ हुनसक्छ।
सक्छ।
हामीले बोलिदिएको, हामीले चाहिँ क्लियर कुरा बोलिदिएको, बोल्न त पाइयो नि त, रियालिटी फ्याक्टमै कुरा हुनु, रियल फ्याक्ट मान्छेले मन पराउँदैन क्या।
पाइयो।
नेपाली अलिकति मान्छे नेगेटिभ माइन्डसेटमा छ अहिले होइन, नेगेटिभ माइन्डसेटमै छ नेपालीहरू। नेगेटिभ माइन्डसेटमा किन छ भन्न सक्छु भने म संसद भवन सिंहदरबार अदालत जल्यो नि त, कसले जलायो भन्दा नेपाली मान्छेले जलायो, त्यो नेपाली मान्छेले जलायो भन्दा नेपाली नेगेटिभ माइन्डसेटको छ।
एकदम।
त्यस्तो जल्दै गरेको फोटो फेसबुकहरूमा टिकटकहरूमा हाले मान्छेले, हाल्ने मान्छे पनि नेगेटिभ मान्छे हो कि म त हाल्न सकिनँ नि त, म त डिप्रेस भएँ, मलाई त एन्जाइटी फिल भयो अर्काको टिकटकमा देख्दा पनि होइन, म त हाल्न सकिनँ नि त, मेरो फेसबुकमा हाल्न सक्दिनँ पनि म होइन, त्यो कल्पना पनि गर्न सक्दिनँ नि त म होइन। त्यो नेपालीहरू अलिक नेगेटिभ माइन्डसेटमै छौँ हामी होइन, विभिन्न कारणले भयौँ त्यो नेगेटिभ माइन्डसेटमा हामी होइन, यस्ता भयौँ।
यो नेगेटिभ माइन्डसेटकै कुरा हजुरले कस्तो राम्रो कुरा निकाल्नु भयो होइन। अलिकति होडबाजीको पछाडि लाग्ने समाजमा छौँ हामी। अघि हामी अफ रेकर्ड कति कुरा गऱ्यौँ होइन, अरूले राम्रो लायो, त्यसले लाएछ त मैले त लाउनै पर्यो नि होइन, त्यो गाडी चढ्यो, ओहो त्यसको भन्दा राम्रो गाडी त म चढ्नै पर्यो नि होइन, त्यसले कमायो, त्यसको ब्याङ्क ब्यालेन्स यति, त्यो थाइल्यान्ड घुम्न गयो, त्यो उता युएस टुरमा गयो, ओहो म त जानै पर्यो नि।
हो हो
यो होडबाजीको चक्करमा सेयरले कहीँ कतै अलिकति
हो, त्यो पनि छ, त्यो पनि छ। अब तपाईँले एउटा शब्द भन्दै जाँदाखेरि त्यो नेगेटिभ बोल्यो, थाइल्यान्ड पनि गयो, थाइल्यान्ड गयो भन्नु त नेगेटिभ सम्झिन्छ नेपालीले। थाइल्यान्ड नराम्रो देश होइन, एकदम दामी देश हो, तर थाइल्यान्ड घुम्न गयो भन्यो भने नेपालीले त्यो अर्कै टुरिज्मको लागि गयो होला भन्ने नै हुन्छ। हेर्नुहोस् थाइल्यान्ड भन्यो भने होइन, म त्यसकारण जहाँ गयो भन्यो भने पनि मलेसिया गयो भन्नुपर्ने हुन्छ कि थाइल्यान्ड गयो भने पनि मान्छेले पनि होइन होइन होइन, मान्छेको सोचाइ नेगेटिभ छ नि त।
ओके।
हामी अहिले तपाईँको मान्छे सोचाइ नेगेटिभ छ।
ओ
मैले एउटा साथी, मेरो मिल्ने साथी थाइल्यान्ड गएको थियो, फेसबुकमा पोस्ट नगर्न भने मैले त्यो मिल्ने साथीलाई, किन उसँग म सहिले हिँडिराख्ने, अरे ऊ पनि म त त्यहाँ गएको थिएन र पनि म पनि गएँ कि बा मान्छेले भन्छन् भनेर है नेगेटिभ त्यहाँ हालेको चाहिँ पोस्ट नगर्नु ल थाइल्यान्ड गएको चाहिँ भन्ने मान्छे, थाइल्यान्ड नराम्रो देश चाहिँ होइन, तर मान्छेले थाइल्यान्ड गयो भने सेक्स टुरिज्म सोध्छ क्या, नेगेटिभ सोध्छ नि त।
ओके। अनि म पनि त्यसमै परेँ।
ऊ त्यो फ्रिडम भएको मुलुक भएकोले
हो, मेरो प्रश्न चाहिँ त्यही थियो, अरूले गरेको देखा सिखीको पछि लाग्दा लाग्दै यो जमातमा सेयरले अलिकति मान्छेलाई भित्रभित्र के कुतकुताए जस्तो, ओहो मसँग त सेयरको पैसा छ नि, त्यसले गरे जस्तो त म त सकिहाल्छु नि, किन नसक्ने, मैले महिनाको 20,000 अथवा 40,000 कमाएर के भयो, बाँकीको त मेरो सेयरबाट छ नि भन्ने त्यो एउटा होडबाजीले पनि सबै कुरा बिग्रिराखेको हो कि बजारमा, के हो त? मैले अघि घर बेच्नु पर्यो, सुन बेच्नु पर्यो कुरा गरेँ नि।
त्यस्तो छ, त्यस्तो छ, त्यस्तो छ, त्यस्तो छ। 8-10% मान्छेलाई अहिले 10% 15 सेयर बजारमा भएको अहिले लगभग 15-20% मान्छेलाई अझै पनि तनावै छ होइन।
ओहो,
दोस्रो कुरो रियालिटी कम्पनीको बजार भाउ आएको छैन क्या होइन, आएन क्या रियालिटी कम्पनीको आएन।
कसरी थाहा पाउने आम मान्छेले?
यो चाहिँ एकदमै अब के भन्नु पर्यो, कस्मेटिकै आयो भन्नु पर्यो, त्यस्तो कस्मेटिक आयो होइन। अब त्यस्तो भन्नु त्यहाँका मालिकहरू फेरि रिसाउँछन्, तिमीहरूको राम्रो कम्पनीको भाउ नआउँदा आएन त के फरक पर्यो भनेर मान्छेलाई।
हजुर हजुर एकदम अस्तव्यस्त भन्दा पनि एकदम व्यवस्थित तरिकाले बुझाउन हजुर सफल हुनुहुन्छ होइन। हजुरले कसैलाई असर नगरिकन भनिदिन पर्यो कसरी थाहा पाउने त रियालिटी मार्केट कुन हो भनेर।
हजुर, त्यसलाई कम्तीमा मानिसले त्यो पढ्न खोज्दैन। इल्ड भनेको के हो भने बुझ्नु पर्यो क्या, डिभिडेन्ड इल्ड।
ओके।
मैले कम्पनीको सेयर भनेको के बुझ्नु पर्यो भने किन्नु र बेच्नु मात्रै सेयर हो भने बुझ्नु भएन, अपनत्व पनि सेयर हो। अपनत्व मालिक हुनु पनि सेयर हो नि त। तपाईँको छेउमा दोकान छ भने त्यो दोकानमा तपाईँले हालेको सेयर हो, त्यो दोकानै घाटा जान्छ, त्यो दोकानै चल्दैन भने तपाईँलाई घाटै हुन्छ भने थाहा पाउनु पऱ्यो कालान्तरमा। त्यसलाई दिनैपछि सट्टापट्टा गर्दाखेरिको नाफा मात्रै मान्छेले यो भर्चुअल नाफालाई मात्रै नाफा मानिरहेको छ क्या, त्यसमा मात्रै रमाउन खोजिरहेको छ नि मान्छे है, छिटो छिटो रमाउन खोजिरहेको छ।
छिटो छिटो।
त्यो ठाउँको अवसर हो, त्यो सबैलाई हुँदैन। मैले भने 40-50%लाई हुन्छ, 40-50% मान्छेलाई हुँदैन होइन।
ओके। हुँदैन। Okay okay.
त्यतिमध्येको पनि त्यो 50%को मात्रै स्मार्ट मान्छे हुन्छन्, त्यो स्मार्टले 5-10% मात्रै हुन्छ। त्यहाँभित्र पनि धेरै कुरा हुन्छ होइन, त्यहाँभित्र पनि स्मार्ट मनी कन्सेप्ट भन्ने हुन्छ। त्यो स्मार्ट मनी कन्सेप्ट SMC हुनेहरूलाई फास्ट कमाउने हुन्छ, उनीहरूसँग फन्ड पनि चाहियो। उनीहरूलाई त बजार अलिकति तल आयो भने पनि त्यसलाई म थाम्छु वा त्यसलाई म उठाउँछु भन्ने पैसा हुन्छ नि त। सानोसँग फेरि एकपल्ट बाई गरेपछि दोस्रो ट्रेड गर्ने पैसै हुँदैन क्या, अनि त्यो ट्रेड गर्दाखेरि अड्किन पनि सक्छ हेर्नुहोस् होइन।
हुँदैन हो।
तर ठुलासँग चाहिँ आफ्नो फन्ड हुन्छ, सानोसँग फन्ड हुँदैन। र अधिकांश डुब्ने भनेको सानै डुब्ने हो, अधिकांश डुब्ने भनेको सानै डुब्ने हो सेयर बजारमा। यो त ध्रुव सत्य कुरा हो।
अनि कमाउने पनि साना डुबेपछि ठुलाले कमाउने हो।
साना डुबेपछि ठुलाले कमाउ, कहिलेकाहीँ ठुला ठुलाको पनि लडाइँ हुन्छ फेरि बजारमा। त्यही कारण हामीले पढाएका छौँ साना मान्छे र सबैको लागि आइपिओ हो, तर दोस्रो बजार सबैको लागि होइन भनेर हामीले पढाएको कारण थियो दोस्रो बजारमा।
ठुलो हो।
अब तर के हुन्छ भने पहिलो बजारमा एउटा सेयर पर्छ 10 किता, अनि 1000 हालेको सेयर 12,000 भएपछि मनमा जोड्छ क्या, मसँग 100 किता थियो भने त 1,20,000 होइन होइन, मसँग 1000 किता थियो भने त 12 लाख हुने रहेछ भनेर सम्झिन्छ।
हो हो। अब त्यसबाट ऊ अर्कोमा हाम फाल्छ फेरि।
त्यस्तो चाहिँ हुनसक्छ होइन, ती कुरा चाहिँ छन्। अब एकजना बहिनीको पहिलो आइपिओ परेको रहेछ यो रिलायन्स मिलको होइन, 50 किता आइपिओ परेको उहाँको। अब 50 किताको हिजो अस्तिको भाउले जोड्ने भए लगभग 2 लाख कट पुग्यो होइन, 2 लाखभन्दा माथि नै भयो। अब उहाँले म आज यो बेच्छु कि नबेच्छु मलाई सोधेको सोधै हुन्थ्यो। बेचेपछि 2 लाख बेचेर के गर्नुहुन्छ, पैसा कहाँबाट ल्याउनु पऱ्यो, यो पैसा के गर्नुहुन्छ? मैले चाहिँ त्यही सोधेँ नि त, मैले 2 लाख रुपियाँ पैसालाई तपाईँले चाहिँ के गर्नुहुन्छ त अब भनेपछि म यो कम्पनी किन्छु भन्नुभयो।
हजुर।
मैले चाहिँ त्यो कम्पनी किन्नु बेटर हुँदैन भने, आज किनेको भए उहाँलाई घाटै हुन्थ्यो हुन चाहिँ होइन, घट्ने रहेछ। मैले हिजो चाहिँ सोधेको के हुने रहेछ, घाटै हुने रहेछ नि त होइन। त्यस्तो अब मान्छेले कुन कम्पनीको भाउ बढिरहेको छ भनेर त्यो 2 लाख कमाएपछि मेरो यति किताब भए मेरो यति कमाउँछु भनेर मान्छेलाई चाहिँ त्यो लोभ धेरै पलाउँछ कि, यो धेरै लोभ पलाउनु पनि ठाउँ स्टक मार्केटमा ठिक होइन।
ठिक होइन होइन। त्यसो भए हजुरलाई अब एउटा प्रश्न, यो चाहिँ एकदम क्लियर प्रश्न, कन्फ्युजनमा हुने मान्छेहरूको लागि।
हजुर
जस्तो अहिले हजुरले दिनुभएको उदाहरण, यो चाहिँ एकदम सत्यपरक उदाहरण हो। यो आम 50% भन्दा बढी नेपालीमा यही हुन्छ, ठ्याक्क पैसा बढिसकेपछि छटपट्टि हुन थाल्छ, अब मैले बेच्न पर्छ, अब मैले पैसा निकालिहाल्न पर्छ, मेरो पैसा फेरि घट्ने पो हो कि होइन, एउटा जमातलाई।
हजुर हजुर हजुर।
अब त्यो पैसा निकालेपछि त्यो पैसा अर्कोचोटि सेयरकै लागि मैले राख्नु ठिक कि त्यो पैसालाई मैले अरू कुनै ठाउँमा गएर लगानी गर्नु ठिक, चाहे त्यो जग्गा हुनसक्छ, सुन हुनसक्छ।
अब सानो पैसाले त जग्गा र सुन दुइटै आउन सकेन अहिलेको खण्डमा होइन। अब त्यो कुनै एफडी पनि राख्नु पर्यो होइन।
ओके
तपाईँलाई के स्विट लाग्छ, अब त्यही पैसाले सेयर किन्न सक्दैन भनेर राम्रा कम्पनीको सेयर किन्न पनि सक्नुहुन्छ उहाँले होइन।
ओके।
अब हिजो अस्ति 50,000 रुपियाँ हाल्दा आज 2 लाख भयो। अब 2 लाख हाल्दा त 50,000को 2 लाख 3 महिना भयो भने यो 2 लाख पनि 3 महिनामा 4 गुणा भने चाहिँ 8 लाख हुन्छ त भनेर सोच्यो भने त्यो चाहिँ नहुन सक्छ। त्यो 2 लाखले चाहिँ अब वर्षको 12-15%को रिटर्न लिन सक्नुहुन्छ भने बेटर हो। हामी इन्भेस्टर बनाउन सिकाएका छौँ होइन मान्छेलाई।
कस्तो राम्रो।
इन्भेस्टरले अलिक फरक सोच्नै पर्छ। हेर्नुहोस्, इन्भेस्टरले के फरक सोच्नुपर्छ भने बजारको ब्याज एफडीको ब्याज इन्फ्लेसन रेटको डबल प्लस एफडीको ब्याज आयो भने चित्त बुझाउनुपर्छ।
पर्छ। ओके।
अहिलेको इन्फ्लेसन रेट भनेको लगभग 2.5 छ, 3 नै मानिदिउँ, 3 दुना 6, अनि रेगुलर हाम्रो एफडीको ब्याज 5 छ, 6 5 11 भयो भने 11% भन्दा माथि सेयर बजारबाट कमाउनुहुन्छ वर्षको भने त्यसलाई चित्त बुझाउनुपर्छ नि त इन्भेस्टरले।
ओके।
डबल बनाउनुपर्छ भन्ने छैन, 11%भन्दा एफडीमा राखेको भन्दा त डबलभन्दा माथि नै आयो।
छैन। आयो।
एफडीको जित्नु पर्यो अनि इन्फ्लेसन रेटलाई पनि जित्नु पर्यो कि इन्फ्लेसन रेट प्लस एफडीको रेटभन्दा माथि कमाउनु भयो भने त्यो इन्भेस्टरले चित्त बुझाउनुपर्छ। अब ट्रेडको चाहिँ अलिक फरक हुन्छ फेरि शैली।
ओके।
ट्रेडरको शैली चाहिँ कस्तो हुन्छ भने त्यसको रिस्क रिवार्ड रेसियो भन्नेमा पढ्नुपर्छ। अब त्यो रिस्क रिवार्ड रेसियो पढाइरहेको जुन सिद्धान्त छ त्यो हामीले भारतीय र अमेरिकन किताबकै पढाउने हो, तर त्यो नेपालको सिद्धान्तमा मैले मात्रै ढालेको क्या, त्यसलाई नेपालको सिद्धान्तमा जानुपर्छ।
ओके।
अब नेपालको सिद्धान्तमा जाने भए डेन्जर हुन्छ। फेरि डेन्जर यस मानेमा छ कि पोलिसीको कारण डेन्जर।
किन?
अब जस्तै एउटा स्टक छ, एक स्टकमा 1 करोड हाल्नु भएको छ, अर्थात् 1 लाख हालेको छ भनौँ न, सानो मान्छेलाई सम्झाउनको लागि 1 लाखमा 10% घट्यो भने सेयर बेच्ने भन्ने हो।
हजुर। ओके।
10 नाफा चाहिँ 30% भनेको 30,000 रुपियाँ कमाउनु हो, 30% नाफामा प्रफिट बुक गर्ने अनि 10%मा चाहिँ स्टप लस बुक गर्ने है। यो रिस्क रिवार्ड रेसियो पढाउने। तर नेपालको बजारमा त एउटै कम्पनी 15% घट्न सक्छ दिनमा। 1 लाख हाल्नु भयो त 15% त घटेको त अहिलेको अहिले 12 बजेतिर किन्नुभयो एउटा चिज 1 लाख हालेर 15% चाहिँ 3 बजेसम्म घट्न सक्दो रहेछ भन्दा तपाईँ हाम्रो सिद्धान्तले काम दियो त? सिद्धान्तले दिएको कुरा व्यवहारमा काम दिँदैन अहिलेको बजारमा। हिजो अस्ति चाहिँ 10% भएकोले काम दिन्थ्यो एउटा। दोस्रो कुरो हाम्रो बजार चाहिँ जुन यो अहिले बजार चलिरहेको स्टक छ, मार्केट छ, त्यो स्टक मार्केटको फेनोमेना भनौँ जुन तरिकाको छ, यो चाहिँ ट्रेडर पद्धतिको लागि होइन, ट्रेडरको लागि सुइटेबल बजार होइन।
होइन।
ट्रेडरको लागि त इन्टरडे आउनै पर्छ। त्यो इन्टरडेको लागि काम चाहिँ गर्दैछ। इन्टरडे भनेको मतलब तपाईँलाई 12 बजे आएर 2 बजे नै बेच्न सक्ने हुनुपर्छ कि सेयर।
ओहो।
12 बजे आएर 2 बजेमै तपाईँलाई 5% नाफा छ भने एकै दिन 5% कमाउनु भयो नि त होइन। अनि त्यसमा चाहिँ हाम्रो यो फर्मुला काम लाग्यो कि रिस्क रिवार्ड रेसियो फर्मुला, जुन भारतीय अमेरिकामा पढाइ हुने नै हो, त्यही किताब हो पढाउने सबले, यहाँ नेपालभरि पढाउने त्यही किताब हो। तर त्यहाँ नेपालमा त सेयर आउनै 3 दिन लाग्छ।
लाग्छ।
आज 15% घट्यो, भोलि 15% घट्यो, पर्सि घट्यो त आफ्नो खातामा आउँदा त, तपाईँको खातामा आउँदा त 50% घटिसकेको हुनसक्छ सेयर हाम्रो खातामा आइपुग्दा त।
45। हो।
अनि खोइ त 10%को सिद्धान्तले काम लागेको भन्नु मतलब यो चाहिँ रियल टाइम बेसिसमा हुनु पर्यो। त्यसमा यो टिएमएस, हाम्रो ब्याङ्क एकाउन्ट अनि डिम्याट, यो अहिले चाहिँ टिएमएस र डिम्याट एकाउन्ट मात्रै लिङ्क भयो। डिम्याट एकाउन्ट, टिएमएस एकाउन्ट र ब्याङ्क एकाउन्ट पनि इन्टिग्रेसन गर्नैपर्छ क्या, एकीकृत गर्नैपर्छ।
ओके।
त्यस्तो भयो भने कोही जेल पनि गइराख्नु पर्दैन, बाँकी खेल हुँदैन कि, बाँकी खेल हुँदैन। हेर्नुहोस् यो गर्न चाहिँ फेरि चाह्यो भने सरकारले सक्छ।
इन्ट्रेस्टिङ कुरा है। अब ओके, हामी इन्ट्रेस्टिङ कुरातिर जाँदैछौँ।
हो,
अब रियल स्टोरी टाइममै छौँ हामी। ट्रिक हामीले कति धेरै पाइसक्यौँ, यहाँबाट टिप्स पनि पाइसक्यौँ, कसरी मैले मेरो खल्तीको पैसा सेयरमा लगाउनुभन्दा अगाडि 5 चोटि होइन 50 चोटि सोच्नुपर्ने रहेछ भन्ने कुरा हामीले यहाँबाट सिक्दैछौँ। त्यसैले हामीलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, नछुटाउनुहोला। अब यो जेलको कुरा निस्क्यो नि त अलिकति होइन, कसलाई समाउने कसलाई छोडिदिने त ल भन्नुहोस्।
अच्छा। अब हेर्नु, समाउन चाहँदाखेरि नेपालमा धेरै मान्छेलाई समाउन सकिन्छ होइन। नेपालमा धेरै मान्छेले साना साना कुराहरू चाहिँ कानुनको विपरीत कामहरू गरेकै छन् होइन, कानुनको विपरीत काम गरेका छन्।
नगरिकन गाह्रो छ यहाँ, फेरि के गर्ने
नगरिकन होइन, अब व्यवहारिक कुरा म सुनाउँछु नि त होइन। नेपालको कानुनमा जातीय छुवाछुतको अन्त भएको चाहिँ छ नि त होइन।
छ।
मेरो छेउमा छिमेकमा बराइली घर छ, एउटा बराइलीको घर छ, बराइली विश्वकर्माको एउटा जात हुन्। अनि त्यसपछि शिवा भन्ने पनि छ छेउमै, अनि माझी छन्। त्यो तिनवटाको घरमा चाहिँ मैले आइपिओ भर्न सिकाएँ क्या कुनै जमानामा, आजभन्दा 7-8 वर्ष अगाडि सिकाएँ।
ओके।
र म उनीहरूको घरमा खाना पनि खान्छु, पानी पनि खाइन्छु, बुझ्नु भएन।
बुझेँ।
तर छेउको छिमेकमा चाहिँ खतिवडा छन्, अधिकारी छन् अनि तिवारी छन्।
ओके।
त्यो तिनवटालाई चाहिँ आइपिओ भर्न पनि सिकाइनँ, मैले सजाइदिएको नि त। त्यो घरमा विश्वकर्मा घरमा पानी खाएको वा चिया खाएको वा खाना खाएको चाहिँ मेरो घरमा गएर सुनाइरहन्छन्, के भएको मेरो आमालाई, के भएको तपाईँको छोरो गएर हेर त्यसको घरमा, त्यो माइलीको घरमा गएर भात खान्छ पानी खान्छ भन्छन् अरे क्या। मेरो आमालाई सुनाउँछन्, अनि आमालाई सुनाउँछन्, आमाले गर्दा म टार्छु नि त। देशमा जातीय छुवाछुतको अन्त उहिले भएको छ र पनि मान्छेले जातीय छुवाछुतको व्यवहार गरिरहेका छन् क्या। अब ती तिनवटालाई जेल हाल्ने कि नहाल्ने? मेरो घरमा गएर सुनाउने होइन नि त, सुनाए पनि केही फरक त पर्ने होइन। मलाई पनि गाली गर्दै थिए होइन, हाम्रो घर उनीहरूलाई आइपिओ भर्न सिकाइनँ मैले, किन मैले सिकाउनु त? मैले त्यो तिनवटा घरलाई चाहिँ सिकाइदिएँ। फेरि उनीहरूलाई गरिब भएर हेपेका ठुला धनीले हेपिरह्यो भनेर आइपिओ भर्न सिकाएर उनीहरूलाई धनी बनाएको नि त मैले। धनी बनाउन उनीहरू धनी पनि भयो नि फेरि आजको दिनमा उनीहरू त्यहाँबाट जीवनस्तर उकासे नि, जीवनस्तर उकासे उनीहरूको आइपिओबाट जीवन स्तर उकासे।
त्यो त एकदम राम्रो।
आइपिओबाट एउटा घरले 12 लाख रुपियाँ भेला पारो कमाएर, 12 लाख एउटै घरले।
गरे कि हुँदैन त्यसो भए?
माझी, तर त्यो चाहिँ अब सेयर बजारमा हो, फ्यामिलीको हो, 12 लाखभन्दा माथि, त्यो मैले थोर बोलिदिएको, 12 लाखभन्दा माथि चाहिँ एउटै घरले आइपिओबाट पनि भेला पारे। अनि अस्ति भेटेको थिएँ, उहाँले के गर्नुभयो त्यो पैसा लिएर अलिअलि कारोबार गर्दै त्यो पैसाले अब जग्गा किन्नुहुँदैछ भन्ने क्या खुसी भयो नि त म, होइन? विपन्न मान्छे हो नि त, विपन्न अब हाम्रो समाजकाले हिसाब गर्ने भए सानो जात, आज सानो जात पनि हुँदो रहेछ, आइपिओबाट पनि बन्दो रहेछ, हेर्नुहोस् होइन। अब भनेको उसलाई जेल हाल्ने कि नहाल्ने त मेरा छिमेकीलाई भन्दा मलाई पनि हाल्नु पर्छ, छिमेकी मसँग रिसाएका छन्, अधिकारी खतिवडा र तिवारी त मसँग रिसाएका छन् नि त, किन आइपिओ भर्न सिकाइनँ नि त मैले? अब मलाई उनीहरूले त रिसाइराखेको छ। अब मलाई के रिस छ, यी ठुला जात भएर त्यो सानोको जात भएर तिनीहरूलाई हेपे भन्ने छ, हेर्नुहोस् होइन। अनि मेरो घरमा गर्दा मैले एकपल्ट मेरी आमालाई पनि सोधेको छु, मैले जापानमा पनि मेरो आमा बनाएको छु क्या, ओके।
ओके।
अनि जापानको आमा नेपाल आउनुभयो, मेरो घरमा चाहिँ एउटा त्यस्तो कोठा छ, मन्दिर कोठा, जहाँ चाहिँ मासु खाएको मान्छे छिर्न मिल्दैन, छिराउँदैनन् होइन मेरो आमाले।
छिर्न मिल्दैन।
तर मेरो आमाले त्यो जापानको आमालाई चाहिँ छिराउनु पनि भयो, बसाउनु पनि भयो, सिकाउनु पनि भयो, भगवान् श्रीकृष्णको लीलाको कुरा पनि भन्नुभयो जापानको आमालाई। अनि मैले मेरो आमालाई चाहिँ जापानी आमा गएपछि पछि सोधेँ, छेउकी माल दिदी जो बराइली थर्की भनेको हामीले घोच्याएर सानो जात भन्ने मान्छे, उनी चाहिँ घरभित्र कहिले छिर्न पाइनन्, उनी हिन्दूको टिका पनि लाउँछिन्, दसैँको टिका पनि लाउँछिन् होइन। यी जापानकी मेरी आमा चाहिँ गाई खान्छिन्, हाम्रो धर्मको त विपरीत हुन्। गाई खाने महिला घरमा बास बस्न पाइन्, यी सुतिन्, मन्दिर छिर्न पाइन्, सबै कुरा छिर्न पाउने, तर त्यो छेउको बराइली चाहिँ किन छिर्न दिनु भएन आमाले भनेर मैले आमालाई क्वेसन सोधेको छु क्या।
के जवाफ आयो त आमाको? आमाले के जवाफ?
आमाको जवाब नराम्रो चाहिँ आएन होइन, केही फरक चाहिँ पर्ने होइन भन्नुभयो आमाले, तर छेउका छेउका मान्छेलाई पहिला मिलान, छेउका छेउकाले तैँले घरमा छिरेपछि पानी खाँदैन अर्काले, अर्को मान्छे आउँदैन, पहिला यिनीहरूलाई सम्झा भन्ने हाम्रो
डर त आफ्नैबाट छ भन्छन् नि है।
होइन होइन होइन, डर सोसाइटीको डर हुँदो रहेछ त मान्छेलाई होइन। भने त्यस्तो सोसाइटी त सबलाई थुन्नु पर्यो, अब कानुनमा त भइदियो सबलाई थुन्नु पर्यो, हेर्नुहोस् होइन, थुन्नु पर्यो नि त, त्यो हिसाबले थुनिनु पर्यो होइन।
कसलाई थुन्ने त त्यसो भए? ओके।
भनेको मतलब कानुन नमानेका मान्छे मैले समाजमा धेरै देखेको छ। अब कानुनको लुपोल प्रयोग गरेका हुन सक्छन् यी स्टक मार्केटका ठुला मान्छेले, त्यो लुपोल बनाइदिने भनेको पोलिसी मेकरले, पोलिसी मेकरलाई थुन्नु पर्यो, पोलिसी मेकरलाई थुन्नु पर्यो नि त।
ओके।
यो बाँकीको विषयमा थुन्नु भयो ब्रोकरलाई पनि, भने ब्रोकर त सबै थुनिन्छन् रियालिटीमा जाने भए,
आधी नेपाली थुन्नेलान् भन्ने डर छ फेरि यहाँ अब।
त्यो त धेरै थुनिन्छन् नि, धेरै थुनिन्छन्, धेरै थुनिन्छन्, कति महिला थुनिन्छन्, रिसाउँछन् महिलाहरू थुनिनु पर्यो भनेर भने, महिला पुरुष, पुरुष पनि थुनिन्छ, महिला पनि थुनिन्छ, हेर्नुहोस् थुनिन्छन्।
महिला न पुरुष। हजुर। भनेपछि अब यो थुन्ने कार्यक्रमलाई पनि अलिकति मिलाएर।
यसो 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 स्टक मार्केटमा ठुला ठुलाले गरेको रहेछ घोटाला भ्रष्टाचार भने थुन्नुभन्दा उनीहरूले कति पैसाको घोटाला गरे त्यो पैसालाई जोडेर त्यो सावा अनि प्लस जरिमाना तोकेर राज्यले कर लिनुपर्छ।
ओके।
त्यसो गर्दा त्यो पैसाले सुकुम्बासीलाई घर किनिदिन पुग्यो, हेर्नुहोस् सुकुम्बासी भत्काउनुभन्दा अगाडि तिनीलाई घर किनिदियो भने त्यो सम्पत्ति पनि भयो होइन, ठुला अरबपतिलाई फाइन जरिमाना पनि लिन पाइयो। उद्योगीहरूले नेपालको कानुनका लुपोल भनेको कर्मचारीले सिकाएको छ, कर्मचारीले सिकाएर गरेको हो नि त होइन। र कर्मचारीले मलाई ठ्याक्कै डेट चाहिँ थाहा छैन, यस्तो कानुन पारित भयो भन्छु म आफूले, मलाई तर मलाई ठ्याक्कै छैन, यो प्रसारण गरे हुन्छ, अब मलाई फेरि कसैले गाली गर्छ नि थाहा छैन। कर्मचारीले रिटायर भएको उसले कमाएको सम्पत्तिमा 3 या 4 या 5 वर्षपछि त्यसको सम्पत्तिमा खोज तलासी गर्न पाइँदैन भन्ने कानुन पारित भयो जस्तो लाग्छ मलाई। कानुन त उठिसकेको थियो। कुनै पनि नेपालका सरकारी कर्मचारीले कमाएको सम्पत्ति रिटायर भएको 5 वर्षपछि चाहिँ कुनै उजुर बाजुर खोज लाग्दैन भनेको 5 वर्षसम्म लुकाएर राख्न सक्छन् अनि 5 वर्षपछि आउँछन्। यस्तो त मलाई थाहा छ भनेर क्लियर भन्ने म भनिदिन्छु सक्छु।
यो एउटा लुप होलमा पर्छ है।
लुपोलमा पर्छ। मैले त सरकारलाई सिकाउने हो नि त, हामीले भेट्दा सरकारलाई कुनै पनि कुरा भ्रष्टाचार गरेर नेपालमै राखेको रहेछ कोही मान्छेले भने, त्यस्तो भ्रष्टाचार गरेको रहेछ भने त्यसमा 25-30% ट्याक्स ल्याऊ देखाऊ भन्न खोज्ने हो मैले भन्ने जानेको कुरा गरेँ योभन्दा अगाडि।
हजुर। त्यसो भएदेखि यो लुप होलबाट ठ्याक्क बाहिर निस्किँदाखेरि समाउने कुरा गऱ्यौँ नि होइन, अब यो समाउँदै जाँदाखेरि त ठुला औद्योगिक।
हजुर अलिअलि सबै ठाउँमा गरेको हुनसक्छ। मैले अघि भने नि त, मैले मेरो घरभाँडामा पहिला पहिला मैले गरेँ होला भन्ने भने नि त मैले होइन। त्यसपछि दमक नगरपालिका कुरा गरौँ, अब किन नेपालमा गर्छन् त मान्छेले भने स्वास्थ्यको, शिक्षाको, रोजगारको ग्यारेन्टी छैन।
हजुर। छैन।
मेरो छोराछोरी बोर्डिङ पढ्छन् होइन, मैले ब्याङ्कको ब्याज कति तिर्दैछु, ब्याङ्कको बढेको ब्याज कति पर्छ मलाई, यी कुरा त छैन। अब घरमा आएको चोखो भाँडाको 10% ट्याक्स तिर्दा त मैले ब्याङ्कको किस्ता, मेरा छोराछोरीको फी तिर्न नसकौँला फेरि घर भाँडा मात्रै आम्दानी भएको मान्छेले।
हो।
अब त्यो घर भाँडाको लागि 2% दमक नगरपालिका जस्तो गर्नु पऱ्यो, 2% ट्याक्स तिरेपछि त छल्ने पनि भएनन्, नत्र त घर भाँडा आउँछ 2 लाख अनि देखाउन सक्छन् 1 लाख। यस्तो हिसाब गर्ने भए काठमाडौँ भेलीमा 50% मान्छे कारवाही पर्छन्। काठमाडौँ भेलीले जुन घर भाँडा बाल कर तिर्नुपर्छ त्यो बाल कर 10 लाख रुपियाँ बाल कर उठ्ने घरधनीले यहाँ ट्याक्सको रूपमा 4 लाख 3 लाख देखाएको हुन सक्छन्। यस्तो खोज्ने भए हेर्नुहोस् यो छैन।
ओहो।
तर सेयर बजार चाहिँ धेरै पारदर्शी हो क्या होइन।
अह।
अब बाँकी दियो भनेरै कारवाही गर्ने भए सबै ब्रोकरले बाँकी दिएको छन् नि त होइन। बाँकी दिन चाहिँ पाइन्छ तर 2 दिनभन्दा तिरेन भने के गर्ने त भन्ने चाहिँ लेखेको हुनु पर्यो।
अँ।
तिरेन भने अब बाँकीमा ब्रोकरले पैसा लिन्छ वा त्यही पैसा सेयर त्यो बाँकी किन्ने मान्छेलाई दिएर त्यही सेयर बेचेर हिसाब मिलाउँछ, कुरो त्यति नै हो। हिसाब त्यही भएर हिसाब त मिलाएका छन्। हेर्नुहोस् होइन, एउटा लगानीकर्ताले एउटा ब्रोकरलाई उजुर गर्यो, गल्ती लगानीकर्ताको थियो तर जेल ब्रोकर पर्छ, यो त ग्यारेन्टी हो। कानुनमा ब्रोकर पर्छ, कानुनको आँखाले हेर्नु पर्यो नि त फेरि, कानुनको आँखाले हेर्दाखेरि त्यस्तो हुन्छ।
गाह्रो छ स्थिति है।
यहाँ चाहिँ गल्ती एउटाले चोट, नेपाली उखानै छ नि होइन, कोनी के गर्ने चोट पाउने के भयो, कोनी के बिगार्ने मुसो चोट पाउने भ्यागुतो भने जस्तो यहाँ एउटाले गल्ती गर्दा अर्कोले चोट पाउने ठाउँ चाहिँ छ। हेर्नुहोस्, 55 नम्बर ब्रोकरलाई निलम्बित गर्यो सरकारले पायो, तर उसँग जोडेका 90,000 लगानीकर्तालाई चाहिँ तनाव हुन्छ कि सेयर कारोबार गर्दा। अब उसलाई आर्थिक जरिमाना, उसलाई कारोबारै गर्न नदिएपछि त उसको पनि व्यापार डुबो, सरकारले पनि केही पाएन। उसले योभन्दा 2 आर्थिक वर्षमा कति पैसा कमाएको थियो त्यति बराबरको पेनाल्टी तिराइदिएको भए त सरकारको खातामा राजस्व पनि आउँथ्यो, काम पनि गर्थ्यो।
ओके,
अनि कमाएको सबै पैसा जरिमाना तिर्नु पर्दो रहेछ भने त ऊ त अबदेखि गल्ती गर्दैन थियो नि त। यस्तो हुन्छ भनेर हामीले त्यो नीतिहरूमै हामीले भेटेर कुरा राखेको।
कस्तो राम्रो कुरा। अब यो कुरा आज हजुरले हामीलाई पोडकास्टबाट बुझाउनु भयो नि, यो कुरा चाहिँ सरकारको त्यो नीतिगत नीति बनाउने एउटा समूहलाई भेटेर बुझाउने समय छिटै मिलोस्, हामीले यहीँबाट अपिल गऱ्यौँ, छिटै आओस् यो दिन।
हजुर हजुर, धेरै धेरै धन्यवाद। होइन, यस्तो हामीले त भेट्न त म त टप लेभलका मान्छे भएको भेट्नु पर्ने मान्छे हुँ।
हजुरले भने पनि
भेट्दाखेरि मैले कर्मचारीलाई पनि डाइरेक्ट भनेको छु, तपाईँको नेत आङ्कुशे लाएर घुस पैसै कमाउने रहेछ भने मलाई नभेट्नु भनेको छु मैले। नेत, तपाईँको नेत चाहिँ यदि तपाईँको नेत सफा रहेछ, म यो स्टक मार्केटको लागि रियालिटी बेसमा काम गर्छु, सर्वसाधारण र देशको लागि काम गर्छु भन्नुहुन्छ भने मलाई भेट्नु, म आइडिया दिन्छु, मसँग सल्लाह छ, आइडिया सल्लाह छ, ज्ञान छ।
हजुर सिकाउँछु।
उनीहरू पनि ज्ञान चाहिँ छ नि फेरि। तर नेपालका कर्मचारी पोलिसी मेकरै कस्तो छ भने कहाँ अड्काएर पैसा तान्ने भन्नेमै छ। यो कुरा फेरि तपाईँलाई मात्रै बोलेको होइन, मैले अर्थमन्त्री भएको ठाउँमा, अर्थमन्त्री प्रकाश शरण महत यसरी बसेको ठाउँमा होइन, यो कर आयोगका डिजीहरू राखेर अड्का भनेको एउटा कुरा, एउटा यही सेयर बजारको एउटा कुरा उठेको थियो, त्यो कुरामा तपाईँलाई के असर गर्छ भन्नुभयो।
ए
मलाई असर गर्दैन, तर 1% मान्छेलाई गर्छ, 1% अरबपतिलाई गर्छ यो नीतिले। अनि तपाईँले त्यो भनेको अरबपतिलाई बन्दुक देखाए जस्तो हो, बन्दुक देखा त्यो नीति पहिला लुपोल खुकुलो बनाइदिने, अनि त्यहाँ अलिअलि चलखेल गर्छ, चलखेल गरेपछि त्यसलाई समात्ने होइन भने पैसामा बार्गेनिङ गर्ने हो क्या, त्यही मान्छेहरूको, सरकारी कर्मचारीका मान्छेहरूको होइन, अनि त्योसँग पैसा लिने हो, घुस खानले गर्छन्, त्यस्तो बनाउँछन्। एकजना सडक विभागको टपै लेभलको मान्छे हुन्थ्यो मेरो साथी, हामीले सडक बनाउँदा त्यो सडकमा कति कमिसन हुन्छ भन्नेमै पहिला ध्यान गरेकै हुन्छौँ भनौँ, 20% हामीलाई बस्छ कि बस्दैन भनेर हामीले बनाउँछौँ अनि मात्रै ठ्याक्क काम गर्छौँ भन्यो।
ओके, सुरुदेखि नै छ।
हेर्नुहोस् होइन, सुरुदेखि नै एउटा ठाउँको सडकमा गएको थिएँ, लगभग 2 करोडभन्दा बढीको काम चाहिँ भएको रहेछ, ए सरी 2 करोड 5 करोड काम भएको रहेछ। त्यो ठाउँमा 22 करोडको काम हुनुपर्ने 5 करोड भयो र बाटो छोड्यो। त्यसपछि त्यो बाटोमा अरू 17 करोड रुपियाँ सरकारले हाल्दैन, प्रदेश सरकारले हाल्दैन। अब त्यहाँ बाटो बनाइदियो भने त्यसको क्रेडिट अर्कै मान्छेले गर भोलिको दिनमा त्यो मान्छे टप हुन्छ भनेर अर्को पोलिसी, अर्को सरकार प्रमुख गर त्यो बाटै बनाइदिएन, सरकारको 5 करोड पनि गयो, त्यो गाउँका मान्छेलाई अबर पनि पर्दो रहेछ क्या। मैले एकपल्ट भोजपुर जाने क्रममा यो देखेँ, हेर्नुहोस् यस्तो देखेँ नि त होइन, मान्छेहरूको यस्तो नियत हुन्छ क्या पोलिसी मेकरको, नीति बनाउनेको।
यो रुट लेभलबाट सुधार्दै जान सके मात्रै सुध्रेला यो, नत्र कसरी सुध्रेला?
रुट लेभलबाट तलबाट चाहिँ जाने होइन, माथिबाट सुध्रिने हो।
ए
अहिलेको माथिबाट सुध्रेको, पहिला पहिलाका त क्याबिनेट नै भ्रष्टाचार गर्थे भएकोले कर्मचारीलाई सजिलो भएको थियो, त्यहाँदेखि मुनिलाई सजिलो भएको थियो।
अहिलेलाई सजिलो भएको छैन।
छैन।
अहिलेका प्रधानमन्त्रीले घुस खाँदैन यो कुरा मान्छु, तर पहिला पहिला खाए भन्दैमा समाति हाल्नु हुँदैन, त्यहाँनिर अवसर प्राप्त दिनुपर्छ, के के दिनुपर्छ भन्ने हिसाबले होइन। अहिलेको बालनले प्रधानमन्त्री नखालान्, अहिलेको प्रधानमन्त्रीले अरू सबलाई रोक्न खोज्यो भने रोकिन्छ। नेपालमा प्रहरीहरूभित्र किन नैराश्यता आएको थियो भने प्रहरीको बढुवा गर्दा पैसा लिने चलन थियो क्या। यो ध्रुव सत्य कुरा हो, यो त ध्रुव सत्य, लिन्थे पैसा। अहिले लिँदिनँ भनेपछि प्रहरीको मनोबल हेर्नु त, काम गर्ने मान्छेले भित्रभित्रै आन्तरिक परीक्षाबाट पास हुँदै गयो भने त जो मान्छे पनि टप लेभलमा हुन सक्ने भयो नि त। नत्र त्यहाँ त जोसँग पैसा छ वा जसले पैसा सेटिङ मिलाउन सक्यो त्यो मान्छे भोलिको टप लेभलमा पुग्थ्यो क्या प्रहरीभित्र। यस्तो थियो नि त हिजो अस्ति, अब हुँदैन भन्ने आशा छ प्रहरीभित्र। हेर्नुहोस्, ए हो होइन, यो सुधार हुँदै हुँदै जान्छ, यी सुधार हुँदै हुँदै जान्छ। तर के हो भने सुधार हुँदै जाँदा झ्याप्प समात्दाखेरि त्यसका साइड इफेक्ट पनि हुन सक्छन् क्या स्टक मार्केटलाई चाहिँ होइन, मार्केटलाई साइड इफेक्ट हुन्छ। साइड इफेक्ट नपरिकन आयुर्वेदिक औषधि गर्ने ठाउँ चाहिँ छ।
त्यसो भएदेखि यो ठुला ठुला कहलिएका उद्योगपतिहरूलाई चाहिँ एउटा न एउटा झमेलामा पारेर अथवा एउटा न एउटा समाचार सम्प्रेषण गरेर कहीँ कतै समातेको अथवा यति दिनलाई चाहिँ यसरी सस्पेन्स गरेको भन्ने खबर आजभोलि आइराखेको छ नि त।
हजुर हजुर हजुर।
के यो अलिकति कच्चा खालको कदम भयो कि के भयो त सरकारको त्यसो भएदेखि?
यस्तो ठुल्ठुला उद्योगहरूलाई उद्योगीहरूले काम पनि गरेका हुन्छन्, लुपोलहरू चलाएको हुन सक्छन्। त्यसको लागि आर्थिक जरिमाना लिनु नै बेटर हुन्छ। जरिमाना तिर्न तयार हुन्छन् कि तयार हुनु पनि पर्छ, उनीहरूलाई थाहा छ नि त, तयार हुनु पनि पर्छ होइन। अझै सरकारले चाह्यो भने धेरै पैसा उठाउन सक्छ। अब तपाईँलाई राख्न मिलेन, सरकारलाई त हामी राख्न खोजेका खोजेछौँ भेटेर होइन। त्यसो गऱ्यो भने सरकारलाई म त 100-200 अर्ब रुपियाँ राजस्व उठाइदिन्छु जस्तो लाग्छ होइन, 100-200 अर्ब होइन। अब नेपालबाट भ्रष्टाचार गरेर पैसा विदेश गएन भन्दा गयो, ल्याउन सक्छ नि त, बनाउन सक्दैनन्। अहिले तपाईँ र मेरो पोडकास्टपछि म एउटा उदाहरण देखाइदिन्छु, किन तपाईँलाई त मिडियामा ए यस्तो रहेछ भनेर होइन। अब नेपालमा पनि भ्रष्टाचार गरेका छैनन् भन्दा गरेका छन्। सरकारको ओहदामा तपाईँ भ्रष्टाचार गर्नुभयो, म नाता नपर्ने अलिक टाढाको नाता पर्ने, जहाँ चाहिँ कानुनले भेट्दा चाहिँ नभेटिने नाता पर्ने मान्छे म भने मेरो नाममा सेयर किनेका छन् कर्मचारीले। यो त ध्रुव सत्य मैले देखेको छु। तपाईँले घुस खानुभयो केहीमा बसेर 2-4 करोड 5 करोड, त्यो 5 करोडको सेयर तपाईँको फ्यामिलीमा छैन, तर म तपाईँको नातादेखि अलिक टाढाको मान्छे मेरो नाममा छन्। अब उसलाई पनि के छ डर भरे त्यो मान्छे मऱ्यो वा केही पऱ्यो म भने
त डुब्यो।
डुब्न सकिन्छ, भोलि के पर्छ भन्ने चाहिँ हुनसक्छ, त्यस्तो एउटा डर चाहिँ होइन। अब त्यस्तो रहेछ भने 25, 30, 35% राजस्व लिएर तपाईँले आफै ल्याउन पाइन्छ भनौँ भने कानुन बनाइदिँदा 35% राजस्व पनि आयो, उसको नाममा सेयर पनि ल्याउँछ, सम्पत्ति पनि ल्याउँछ होइन। एउटा त्यो विदेश लगेर राखेको रहेछ भने त्यो सम्पत्तिमा 75% ट्याक्स 25% तिम्रो हुन्छ भनौँ भने पनि धेरै मान्छेले मान्छन् जस्तो मलाई चाहिँ लाग्छ, वा 50-50 मान्छ। पहिला पनि यो काम गरिएको थियो 10% वा 15% कतिमा होइन। यो एकपल्ट अवसर दिनुपर्छ भन्छु म राज्यलाई होइन।
ओके।
यो दियो भने त्यसपछि शुद्धको शुद्ध गर्न चाहिँ सकिन्छ।
नीति अलिकति बलियो ल्याउन सक्नु पर्यो अब, अलिकति बाँध्ने अलिकति कसिलो खालको नीति चाहियो हामीलाई अब, होइन त?
कसिलो नीतिमा कोही केही कुरा खुकुलो बनाएर अनि कसिलो पहिला खुकुलो बनाउने अनि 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 च्याप्ने हो क्या होइन।
अलिकति च्याप्ने। ओके ओके, भएन।
मिडियाबाजी मात्रै गर्नु भएन। जस्तै अहिले थापाथलीको सुकुम्बासी भन्छ, उनीहरू सुकुम्बासी भनेको नेपालभरि जग्गा जमिन नआउनु पर्ने मान्छे भएन भने सुकुम्बासी।
हो,
अब म पनि लगभग काठमाडौँ उपत्यकाको लागि सुकुम्बासी, काठमाडौँ भेल्लीको लागि सुकुम्बासी नै हो क्या होइन। म काठमाडौँको लागि चाहिँ
तर हजुर रियलमा होइन नि त, हजुरको छ नि त काहीँ न काहीँ, त्यही त।
छ, दमकमा छ, भक्तपुरमा छ होइन, सेयर छ, तर काठमाडौँ जिल्लामा त छैन नि त। पोखरा गयो भने म सुकुम्बासी होइन नि त होइन। पोखराको लागि त म पोखरा एक करोड पनि जग्गा छैन नि, एक आनै छैन नि। म पोखरामा सुकुम्बासी होइन नि त। त्यहाँ म अहिले चिन्ने नचिन्ने त भएर मैले ओइल्यान्ड जग्गा ओगट्न मिल्दैन क्या। पाहाडमा जग्गा जमिन छ भनेर तराईमा ओगट्न मिल्दैन, तराईमा ओगटेका छन्।
मिल्दैन।
रियल फ्याक्ट सुकुम्बासीले जग्गा जमिन पाउनुपर्छ, एक पुस्तालाई दिउँ होइन। नेपाललाई चाहिने भन्दा बढी जङ्गल पनि छ क्या, नेपाललाई चाहिँ चाहिने भन्दा बढी जङ्गल छ र नेपालमा सरकारी जमिन पनि छ। काहीँ सरकारी जमिनमा ल्याउन सकिन्छ, घर बनाएर पनि दिन सकिन्छ। मैले भने नि त होइन, अलिअलि ठुल्ठुला कम्पनी वा ठुल्ठुला अरू उद्योगपतिहरूले तलमाथि गरेको छैनन् भन्दिनँ म, छन्। अब लुपोल थियो, लुपोल प्रयोग गरे, कर्मचारीलाई रिझाए गरे, कर्मचारीले सिकाइदियो होला मलाई घुस खान, मलाई त भने त अघि तपाईँको अगाडि भने होइन, एउटा जग्गा पास गर्दाखेरि रोका राख्न मिल्दैन, आजको पास गरेको जग्गा भन्यो, 5000 रुपियाँ दिएको रोका गरेर मिलो, कर्मचारी पैसा माग्यो नि त मालपोतो कर्म, मैले 5000 रुपियाँ घुस खुवाएको छु।
ओके। हो।
अब घुस पृथ्वीनारायण शाहको हिसाबले त घुस दिने र लिने दुईटै राज्यको शत्रु हुन्, त्यो हिसाबले म पनि राज्यले समात्न सक्ने मान्छे हुन्।
हो।
अब घुस लिने पनि मेरो क्लासमेट साथी नै हो नि, फेरि मालपोतमा काम गर्ने क्लासमेट साथी नै हो। ऐ त मुलाङले घुस लिन्छस् भनेर डाइरेक्ट भनेको मैले। तैँले नगर, माथि हाकिमलाई नबुझाइकन हुँदैन, मेरो भाग मैलाई तैँले खोजिन, तर माथिको हाकिमलाई नदिकन यो काम हुँदैन भनेपछि मैले 5000 रुपियाँ दिएर मैले काम छिनेको चाहिँ छु, म जतिको मान्छेले पनि
छु। अनि आम मान्छेको त कुरै छोडिदिउँ होइन।
सकिएको नि। अनि
अब हजुरको जिन्दगीतिर जाउँ अलिकति है, पुरानो मानस पटलतिर।
हजुर,
पहिलोचोटि सेयर ह्वात्तै बढ्यो सम्झिनुहोस् न त्यो समय, ओहो मैले त पैसा कमाएँ त जस्तो लाग्यो। के गर्नुभयो त्यति बेलाको पैसाले? पहिलो चिज केही किनेको याद छ?
पैसा चिनेकोले अब पैसा कमाएपछि मैले खास साथीभाइलाई खर्च गर्थेँ होइन, साथीभाइलाई खर्च गर्थेँ, गर्लफ्रेन्ड थिएँ, त्यतिकै गिफ्टहरू किनिदिन्थेँ होइन, गर्लफ्रेन्डहरू थिए, अब थिए गर्लफ्रेन्डहरू थिए, अरू थिए होइन।
अरू थिए। ओके।
अब मलाई पनि के थाहा थिएन, बजारमा पैसा कमिन्छ मात्रै भन्ने थाहा थियो, डुबिन्छ भन्ने थाहा थिएन।
ओके।
हेर्नुहोस्, म 62 सालमै करोडपति भइहालेँ हेर्नुहोस् होइन। 63 64मा मसँग पैसै पैसा, कसैलाई भन्न चाहिँ भएन नि मैले। सेयर बजार मैले कसैलाई सिकाएको चिजै होइन, मैले कमाउन्जेलसम्म त किन थाहा पाउने अरूले भन्ने टाइपकै लाग्थ्यो।
अँ अँ
जब म डुबेपछि मात्रै मैले सिकाएको, यो त भोलि बढ्छ भन्ने चिज बनाएर सिकाएको।
ओके।
मैले त 65को बुलमा पैसा कमाइयो, 64को बुलमा पैसा पैसै पैसा थियो, 64को बुलमा कमाएको पैसा मध्येको लगभग 64 लाख रुपियाँ पैसा उठेन, 1 करोड रुपियाँ सापट्टि दिएँ साथीभाइलाई। त्यस बेलाको 64 लाख रुपियाँ उठेन, अहिलेसम्म उठेको छैन।
त्यो उठ्दैन पनि होला अब।
अब त माग्न पनि सक्दिनँ, माग्दा पनि के माग्नु भन्ने त्यो पैसा होइन। कोही अमेरिका छन्, कोही दमकै छन्, कोही काठमाडौँ छन्, कोही कहाँ छन् होइन।
अँ अँ
64 सालको 1 करोड रुपियाँ लगेकोमा 36 लाख जति चाहिँ उठाएँ त्यो होइन।
अँ अँ
हाम्रोमा चलन थियो सरसापट्टि माग्ने चलन थियो होइन।
चल्छ। अँ अँ अँ
अहिले भरे एउटा कानुनमा एउटा कुरा यो सँगसँगै एउटा कुरा पनि जोड्न मन छ। अब त सरकारले बनाउनु पर्छ नि त, अब यतिमा यो जोडिहाल्छु। गाउँघरमा मान्छे अवर पर्छन्, यो कुरा कन्फर्म। अवर पर्दा गाउँघरका सुन दोकानहरूमा मैले देखेको छु, सुन दोकानमा सुन राखेर पैसा झिक्ने चलन छ, निकाल्ने चलन छ दोकानमा होइन।
पैसा निकाल्ने।
अब दोकानमा राखेको मान्छेले हेर्ने भए कानुनमा अवैधानिक हो, तर कसैको गर्जो पनि टालिदिएको छ।
ओके।
अब ब्याज चाहिँ 18% 24% लिने गर्छन्, त्यसमा कमाएको पैसाको ट्याक्स तिर्दैनन् उनीहरूले। सरकारले अहिले अर्थमन्त्रीज्यूले बुझ्नु पर्यो, यो कुरा भेट्नु छ। भेटेपछि त्यस्तो सुन दोकानले पैसा दिन पाउँछ, तर प्रचलित ब्याङ्कको एफडी रेटभन्दा डबलभन्दा माथि वा ब्याङ्कको ऋणभन्दा डबलभन्दा माथि लिन मिल्दैन भनेको त बेसिक रेन्ट भनेको अहिले 7% ब्याज हो, 7%को डबल भनेको 14%सम्म मात्रै लिन सकिन्छ भनेर लेख्नुपर्छ। अहिले पनि 18देखि 21% वा 24% लिन्छन्। अझै मैले मधेसको ठाउँमा चाहिँ 36% लिँदा रहेछन् सुन राखेर पनि हेर्नुहोस्। अनि मधेसहरू त उस्किने
त्यो त निकाल्ने भन्दा त त्यो त जाओस् है भन्ने जस्तोमा पुग्नु पर्यो नि त, 2-4 महिना निकाल्न सक्नु हुँदैन।
हो त, मैले देखेको छ त बाबा, 36%मा निकाल, कति पर्सेन्टमा गाउँका मान्छेहरू कति अवर परेछन् होइन, सुन राखेर 36%मा ऋण काट्छन्। त्यो कानुनले दिन पनि पाइँदैन, लिन पनि पाइँदैन। त्यस्तोको ब्याज सरकारले निर्धारित गरिदियोस् होइन। अब हामी चाहिँ भन्दैछ सर, अब ब्याङ्कमा गएर राख्नु त ब्याङ्कले 10,000 रुपियाँ दिँदैन पनि, अनि आज राख्न दियो भने पर्सि दिन्छ पैसा, आजको आजै औषधि उपचार गर्नुपर्ने हुनसक्छ, अहिलेको अहिले चाहिएको हुनसक्छ, 3 दिनमा बुझाए पनि।
हो हो दिँदैन। हो, अहिलेको अहिले चाहिए हुन्छ नि।
अनि दोस्रो कुरो, एक रातलाई एक दिन मान्नुपर्छ भनेर लेख्नुपर्छ। सुन दोकानमा सुन राखेको पैसा चाहिँ दिनलाई गन्छन्, जस्तै आज राख्नुभयो र भोलि झिक्नुभयो भने 2 दिन हुन्छ, राखेको दिनको पनि ब्याज लाग्छ, झिकेको दिनको पनि ब्याज लाग्छ। ब्याङ्कमा चाहिँ एक दिनको मात्रै लाग्छ, त्यसलाई एक दिनको मान्नुपर्छ। र त्यस्तो ब्याज चाहिँ प्रचलित ब्याङ्कको ब्याजको डबलभन्दा माथि लिन पाइँदैन भन्ने कानुन बनाउनु पर्यो होइन। त्यसो भए 14-15% भयो। अनि त्यसबाट कमाएको पैसाको ट्याक्स त्यो सुन दोकानले कमायो नि त, त्यो वार्षिक आम्दानी अहिलेसम्म जोड्दैनन्, वार्षिक आम्दानी जोडेर ट्याक्स दिने चलन छैन, त्यो त अवैधानिक पैसा कमाएको भयो। त्यसलाई वैधानिक भयो भने नेपालभरिबाट त्यस्ता पैसाको मात्रै सरकारले वर्षमा 2-4 अर्ब रुपियाँ राजस्व उठाउन सक्छ।
वाउ, कस्तो राम्रो, यस्तो राम्रो टेक्निक टर्यो।
अर्काको कर्जो पनि टरो, ब्याज पनि महँगो लिन पाएन होइन, आम्दानी पनि राख्न पाएन। दमकतिर त हिसाब गर्ने भए ब्याङ्कमा अहिले 5% मात्रै एफडीको ब्याज छ होइन। मेरो सोसाइटीमा चाहिँ ब्याङ्क सहकारमा त्यो उमा सुन दोकानमा राखिदियो भने 8-9% दिन्छन्, 9% दिएपछि त्यही पैसा उसले 18मा लाउँछ फेरि अर्कालाई सुन राखेर। हेर्नुहोस्, त्यहाँको बिचको 9% खायो मार्जिन, त्यो 9% मार्जिनको ब्याङ्कले 30% ट्याक्स तिर्छ त्यो खाएको मार्जिनको, भने त्यो सुन दोकानले तिर्दैन। त्यो सुन दोकानमा पनि ट्याक्समा जोडिदिन पायो भने राजस्व नेपालभरिबाट उठ्छ। अब अर्थमन्त्री सेवालाई भेटेर हामीले सिकाउने हो होइन। अब यो गर्जो पनि टार्नै पर्ने हुन्छ, न त ब्याङ्क मात्रै टार्दैन नि होइन।
एकदम पर्छ। हो, बाँच्नलाई सबैलाई चाहियो नि ठाउँ होइन?
हो हजुर।
हो,
अनि मैले चाहिँ पैसा कमाउँदा त्यसरी मेरो चाहिँ
गर्नुभएको थियो। सुन कति जोड्नु भयो त त्यसो भए? जोड्नु भएको छ होला नि पक्का पनि।
सुन त मसँग छैन भने पनि हुन्छ अहिले मैले फेरि सुनलाई सेयरमा बदलेँ, घाटा त अहिले अलिकति घाटा छ, तर पनि मलाई सुनलाई जित्छ भनेर अब सुनको भाउ किन यस्तो भयो भनेर बुझाउँछु।
ओ
यो सुनको भाउ यहाँ बढ्नुमा चाहिँ अमेरिकाको हात छ।
ओके।
अहिलेसम्म संसारमा अमेरिकन पैसालाई विश्वयुद्धपछि मजबुत बनाउँदै गयो अमेरिकाले। र अमेरिकाले चाहिँ जसरी 1000को नोट हुन्छ, त्यो 1000को नोट पछि नोटको पछाडि चाहिँ वा नोटको अगाडिपट्टि के लेखेको हुन्छ भने 1000को नोट वा 500को नोट जुनैसुकै नोट पछि पनि नेपाल सरकारको जमानत प्राप्त यसको रुपियाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र ब्याङ्कबाट रु 1000 तुरुन्त पाइनेछ भनिन्छ होइन। यो 1000 रुपियाँ लगाउनु भने राष्ट्र ब्याङ्कले 1000 बराबरको सुन चाँदी जे पनि दिन सक्दो रहेछ यो 1000को, त्यस कारण भेल्यु छ। अमेरिकाको पैसा पनि यसरी डलरसँग भेल्यु गरिएको थियो, तर भियतनामको वारपछि त्यो हटाइदियो।
ओके।
ओके, भियतनामको वारमा अमेरिकन डलर धेरै खर्च भयो, त्यसपछि त्यो हटाउँदाखेरि अलिअलि ब्याङ्क विश्वलाई शङ्का चाहिँ भयो। तर त्यसपछि आफ्नो डलरलाई उसले मजबुत पार्न खाडी मुलुकसँग पेट्रो डलरको हिसाब राख्यो। आज जसरी भारु पैसासँग नेपाली पैसा पेक छ, भारु 1000 वा 100 रुपियाँ ल्यायो भने नेपाली पैसा 160 हुन्छ, त्यसरी नै ओमान, दुबई, कतार जस्ता मुलुकसँग चाहिँ अमेरिकाले डलरमा पेक गर्यो। अमेरिकन डलर जति मजबुत भयो त्यति त्यहाँ देशको पैसा मजबुत हुने भयो। भारु पैसा जति मजबुत भएर माथि बढ्यो, हाम्रो पैसा त्यति मजबुत भएर माथि बढ्छ क्या। आज भारुको भाउ घट्यो अमेरिकन डलरसँग भने हामी पनि घट्यौँ, भोलिदेखि नै घटिहाल्यौँ। भारुसँग हामी टाइअप होइन, पेग भन्छ त्यसलाई, हाम्रो यो यसको टर्म्समा पेग गरेछ। यी तिनवटा यी लगभग 20 देशसँग चाहिँ अमेरिकन डलर पेगहरू चाहिँ छन्। अब रह्यो जब युक्रेन र रुसको युद्ध भयो, रुसले जति विश्व बजारमा डलरहरूका तेल डलरमा बेच्छ नि, त्यो डलरमा बेचेको तेल चाहिँ लगेर अमेरिका राख्छन् फेरि त्यो पैसा चाहिँ बन्डको रूपमा। अमेरिकाले 2%, 3%, 4% बन्डको दिन्छ। जापान, कोरियाको अहिले सबैभन्दा बढी अमेरिकन डलरमा अमेरिकामा पैसा राखेका छन्, अमेरिकन बन्ड अमेरिकामा पैसा राख्छन् डलर पैसा। यसरी नै उनीहरूले डलर राख्ने चलन छ, रुसले पनि राख्थ्यो। रुस र युक्रेनको वारमा जब अमेरिकाले चाहिँ डलर रुसको पैसा, रुसको जति भएको पैसा चाहिँ फ्रिज गरिदियो, त्यो फ्रिज गरेपछि सबैभन्दा डर चाहिँ चीन डरायो।
ओके।
त्यसकारण चीनले अमेरिकामा पैसा र रुसले पैसा राख्नै छोड्यो, डलरमा बन्डहरू किन्नै छोड्यो, अमेरिकन डलरको बन्डहरू किन्नै छोडे, अमेरिकन देशको फेडको बन्डहरू किन्नै छोडिदियो। जब त्यो बन्डहरू किन्न नछोडेर उनीहरूले सुन किन्थे, त्यसकारण सुनको भाउ यहाँ पुगेको। यदि अमेरिकालाई रुस, चीन, इरान जस्ता देशले फेरि विश्वास गर्ने र डलरलाई विश्वास गर्यो भने फेरि सुनको भाउ चाहिँ घट्न सक्छ। हेर्नुहोस् के हुन्छ थाहा छैन, हेर्नुहोस् के हुन्छ त्यो चाहिँ सुनको भाउ थाहा छैन।
अनि यहाँ डामाडोल हुन्छ फेरि है
त्यो पैसा आज डलरको विश्वास घटेको हुनाले सुनलाई चाहिँ भाउ बढेको।
भाउ।
त्यसकारण सुनको हाम्रो कारणले चाहिँ सुनको अप एन्ड डाउन गर्न सक्दैनौँ।
हाम्रो त केही छैन, हाम्रो रोलै छैन।
यस्तो भयो कि भएन भनेर सम्झिनुहुन्छ भने इतिहासमा 1970तिर भएको थियो, 1970देखि 1980कोमा भएको थियो। 1970देखि अमेरिकाले प्लान बनाएछ। 1980मा सुनको भाउ सबैभन्दा मजबुत पारेर 25 वर्ष त्यसको आधाभन्दा तलमा कारोबार भयो सुन। हेर्नुहोस् त, 25 वर्ष नि, फेरि एक दुई दिनको कुरा नगर्नु नि, 25 वर्ष। 2005मा पनि त्यो 1980को भाउ आएन नि, 2005सम्म त्यो डाटा हेर्न मिल्छ अहिले गुगलमा गएर हेर्ने होइन। 1980को सुनको भाउ 2005सम्म पनि आएन। संसारमा यस्तो भएको छ, सेयर बजारमा पनि त्यस्तो भयो। त्यसले के बुझाउन खोजेको भने स्टक मार्केटमा अर्को पार्ट पढाउँछु म, सेचुरेसन।
ओके।
सेचुरेसन होइन, हामी सगरमाथाभन्दा अग्लो ठाउँ छैन नि त। स्टक मार्केट पनि सेचुरेसन हुन सक्दो रहेछ। त्यो सेचुरेसनमा किन्नु हुँदैन। अधिकांश मान्छे सेचुरेसनमा किन्छन्, त्यस कारण मान्छेहरू डुब्छन्। सेचुरेट भएको बेला किन्छन्, ए त्यस्तो हुन्छ हेर्नुहोस् है। सेचुरेसनमा सेयर किन्नु हुँदैन भन्ने पनि बुझ्नु पर्यो।
कस्तो मजाको कुरा। अब यहाँ अलिकति हाम्रो कमन कुरा गरौँ है त, एकदमै व्यवहारिक कुरा, बजारमा चलेको कुरा।
हजुर हजुर
घरबेटी चाहिँ बरु अलिक गरिब, घर भाडामा बस्ने चाहिँ धनी। किन भन्दाखेरि घरबेटीले चाहिँ जीवनभरको लगानी लगेर त्यो एउटा घरमा हालेको छ।
हजुर
घर भाडामा बस्ने त ऊ त अफिस जान्छ, सर्टन पैसा भाडा तिर्छ, उसको सेयरमा पैसा छ, थोर बहुत बचाइ बचाइ सुन पनि किन्छ, कहीँ कतै अर्कै कतै कुनातिर जग्गा पनि किनेको छ। उसलाई घरको टेन्सन भएन नि त, त्यही खानी बस्ने सुत्नकै लागि त उसले अलिकति पैसा तिर्दा पुगेको छ। जीवनभरको कमाइ चाहिँ त्यो घरमा मेरो म घर भनेर वा भनेर बस्ने घरबेटीलाई चाहिँ कहिले भाडा आउँछ र घर चलाउँ भन्ने पीडा छ।
हजुर हजुर, कस्तो दामी कुरा राखिदिनु भयो।
के हो यो?
यो कुरा मैले पढाउँदा नै भन्ने गर्छु। ब्याङ्कहरूले मान्छेलाई घर बनाउन ऋण दिन्छन्, तर ब्याङ्क आफै घर किन्छन् त?
हो किन
घर किन्दैनन्। हेर्नुहोस्, एउटा घर किन्न ब्याङ्कलाई 5 करोड लाग्छ, त्यही 5 करोड रुपियाँ पैसा ब्याङ्क मान्छेलाई दियो भने त 5 करोड रुपियाँ मानिसलाई दियो भने त ठुलो ब्याज आउँछ र उसलाई त्यो 5 करोड पर्ने घरको चाहिँ लगभग 1 लाखदेखि 1.5 लाख वा 2 लाखसम्म भाडा, 1.5 लाख मात्रै भनौँ न, 1.5 लाख भाडा दियो भने त्योभन्दा दामी ठाउँ पाउँछ।
को ब्याज।
1 लाखमा पनि पाउँछ भनौँ, 1 लाखदेखि 1.5 लाखसम्म भनौँ अहिलेको बजार भाउमा 1.5 लाख रुपियाँ 5 करोड पर्ने घरको लागि 1.5 लाख रुपियाँ तिर्यो भने ब्याङ्कले ठाउँ पाइहाल्यो। र ब्याङ्कको ब्याज 5 करोडमा त 8, 9, 10% हुँदाखेरि हिजोको दिनमा चाहिँ महँगो पर्थ्यो। अब अहिलेको ब्याज दरहरू चाहिँ घटी भएको हुनाले अहिले चाहिँ बरु घर बनाउनु फाइदै हो होइन, नत्र चाहिँ ब्याङ्कको ब्याजमा 12% लिएर चाहिँ घर बनाउनु पनि फाइदा होइन, गाडी किन्नु पनि फाइदा होइन।
गाडी किन्नु नि।
हेर्नुहोस्, अब यदि ऋणमा हो भने चाहिँ होइन, तर ब्याङ्क पनि चलाउनु पर्ने हुनाले किन्दै किन्दै भन्नुपर्ने हुन्छ हामीलाई त होइन, ब्याङ्क पनि होइन, तर गाडी किन्नु बेनिफिट होइन है। अब बेलायतमा अस्ट्रेलियामा चाहिँ फाइदा हुन्छ फेरि, बेलायत र अस्ट्रेलियामा चाहिँ त्यहाँ चाहिँ घर जग्गा हाम्रो हिसाबले सस्तो र भाडा महँगो छ, बुझ्नु भएन?
त्यसो भए त घर किन्नै
बेलायतमा चाहिँ एउटा घर किन्यो भने त्यसको भाडाले 80% भन्दा माथि इएमआई तिर्न पुग्छ।
ओके,
नेपालमा चाहिँ एउटा घर किन्यो भने त्यसको भाडाले इएमआईको 20% वा 25% मात्रै पुग्छ, अरू पैसा गोजीबाट हाल्नुपर्छ, अरू पैसा
एकदम। अनि फेरि हामीलाई घरै चाहिएको छ, त्यो पनि काठमाडौँमै है।
हो, त्यस्तो छ। अब त्यो कुरा चाहिँ मारवाडीबाट सिक्नुपर्छ। मारवाडीहरूले पहिला बिजनेस गर्छन्, घर भाडा घर लाउँदा घर किन्दैनन्। उनीहरूको घर बरु फ्ल्याटमा बस्छन् तर उनीहरू बिजनेस गर्छन्। हामी नेपाली, मारवाडी पनि नेपाली, हामी पहाडे समुदायको नेपाली भन्नुपर्छ। हामी पहाडे समुदायको नेपालीले चाहिँ छोरी दिनु पऱ्यो भने घर कत्रो छ, कति खेत छ भनेर दिने हो। मारवाडीकोले आफ्नो छोरी दिनु पऱ्यो भने के व्यापार गर्छ, के बिजनेस गर्छ भन्ने हो। घर भाडा भनेको महिना दिनमा आउने हो, व्यापार भनेको मिनटमा पनि आउने हो, दिनैँ दिन र मिनटमा पनि आउने।
दिनाउँ दिन होइन।
त्यस कारण व्यापार सिक्नुपर्छ होइन। र स्टक मार्केटलाई मान्छेले व्यापार सम्झेको छ।
एकदमै। अनि व्यापार मात्रै होइन, अर्को एउटा शब्द छुटिराखेको अघिदेखि भन्न, एउटा समुदाय पनि छ, एउटा जमात छ जसलाई काम गर्न अल्छी लाग्छ, साँच्चीकै भन्नुपर्दा मेहनत गर्न बहुत अल्छी लाग्छ, छिटो छिटो धनी पनि हुनु परेछ, तर म दुःख चाहिँ गर्दिनँ है, बाउबाजेको यति छ, म दुःख चाहिँ गर्दिनँ, बरु बेचबाच गर्छु, सेयरमा हालिदिन्छु, छिटै कमाइ भइहाल्छ, के तनाव लिइराख्ने दुई दिनको जिन्दगीमा होइन।
हजुर हजुर हजुर,
यो जमात पनि छ। अब
यस्तो अब उहाँहरूले त्यो बुझ्नु चाहिँ पर्छ, सेयर हालिदिनु र सेयरको लागि कम्पनी खोल्नु भन्ने फरक पार्ट हो होइन। कैयौँ कुरा हामीले सेयर गर्नुपर्छ भनेको मतलब कम्पनीको प्रमोटर मालिक बनेरै आउनुपर्छ भन्न खोजेको हुन्, तर मान्छेले चाहिँ सेकेन्डरी मार्केटमा सेयर किन्नुपर्छ भन्ने बुझ्दा रहेछन् क्या होइन।
बुझ्छन् हो।
सेकेन्डरी मार्केटबाट सेयर नकिनेर अहिलेको यति सजिलो नियम छ, यो धनी मनीलाई वा धनी मनीसँग सङ्गत गरेपछि कम्पनी खोल्नेमा होइन सजिलो नियम छ। र कम्पनी खोलेका सेयरहरू चाहिँ सबै सेयर टोटल भयो यदि सबै सेयर लकिङ पिरियड सकिँदाखेरि सेकेन्डरी मार्केटमा बेच्न पनि सजिलो छ होइन। नेपालको कानुनले सुविधा दिएको छ, गरिब देश भएको कारणले दिएको। यदि सबै सेयर लकिङ पिरियड पछि बेच्न नदिने भए हाइड्रो पावर खोल्दैन थियो, हाइड्रो पावर नखोल्यो तपाईँ हामीले बिजुली उपयोग गर्न पाउँदैन थियौँ, सरकारले बनाउन सक्दैन थियो। त्यस कारण सरकारले हाइड्रो पावरका मालिकहरूलाई आँखा चिम्म गरेर सजिलो नीति बनाइदिएका हुन् होइन। अब यो नीतिलाई अलिकति टाइट चाहिँ गर्नुपर्छ, सबै सेयर नभएर 25% जति चाहिँ होल्ड गर्नुपर्छ, अरू 75% बेच्न मिल्ने भने पनि उहाँहरूले मान्नुहुन्छ, त्यतिले कमाइ हुन्छ। यो चाहिँ कम्पनीको अन्तिम अवस्थासम्म जुन सरकारीमै जानेजालसम्म राख्नुपर्छ भनौँ भने पनि अनि चाहिँ रिटर्न बेसको हिसाबमा जान्थ्यो क्या, अनि चाहिँ रिटर्न बेसको हिसाबमा इक्विटीको पर्सेन्टहरू जान्थ्यो।
फस्ने चान्सेस कम हुन्थ्यो भनेर बुझौँ,
फस्ने चान्स साना मान्छेलाई राहतको महसुस हुन्थ्यो होइन, सबै सेयर तलमाथि चलखेल हुँदैन थियो।
अलिकति राहत
अहिलेको बजार अलिअलि म्यानुपुलेट पनि छ नि त होइन, म्यानुपुलेट पनि हो हुन चाहिँ, तर म्यानुपुलेटै छ मैले डाइरेक्ट भन्नु भएन, मैले नै भन्न मिलेन, म्यानुपुलेट पनि हुन्छ होइन, हुन्छ बजारमा म्यानुपुलेट पनि हुन्छ।
छ, अझै अलि भन्न मिलेन।
र म बजारको नेगेटिभ पार्ट पढाउने मान्छे हुनाले नेगेटिभ पार्ट हो यो होइन। अब ग्रे बजार हो नि त यो, स्टक मार्केट नै ग्रे हो कि, देश ग्रे लिस्टमा छ, सेयर बजार चाहिँ ग्रे मार्केट हो कि, यहाँ सबै व्हाइट नै व्हाइट हुँदैन
हो गाह्रो छ यहाँ वाइट हुनलाई।
वाइट सबै कुरा वाइट नै वाइट हुँदैन क्या।
ओके, रियल स्टोरी टाइममा छौँ हामी। एकदम अघि नै मैले भने नि चिरफारको कुरा मात्र थियो, त्यो चिरफारभन्दा भित्र चिरफारमा पुगिसकेका छौँ हामी। सेयर मार्केटमा खास के हुँदैछ र के हुनुपर्ने भन्ने कुरा गर्दैछौँ। अन्त्य अन्त्यतिर आइसकेका छौँ, तर स्टिल हामीलाई अझै सुनेर साथ दिनुहोला, केही समय हामी सँगै रहनेछौँ। सरलाई अब मैले एउटा रियल स्टोरी टाइम सेगमेन्टमा लिएर जान्छु, केही प्रश्न गर्छु, त्यहाँ हजुरले बस एक शब्दमा उत्तर दिए भयो है त।
ओके,
ल, एकदमै मनपर्ने खानेकुरा के हो हजुरको?
मनपर्ने खानेकुरा मसरुम चिल्ली। म भेजिटेरियन हो होइन, मलाई मसरुम मनपर्छ, मसरुम चिल्ली हो।
ओके, त्योभन्दा अर्को अप्सन छैन,
मलाई खास खाने कुरा चाहिँ भेजको कुरा कुन चाहिँ जे मनपर्छ, कुनै मन नपर्ने भन्ने छैन।
जे पनि मनपर्छ।
सबपर्छ चिल्लो र चिल्लो धेरै, पिरो धेरै नहोस् होइन, बोइल आइटमका होस्, सबै मनपर्छ मलाई खानेकुरा।
कति सजिलो मान्छे हजुर।
म सजिलो होइन त मेरो मिसेसलाई भन्ने हो होइन। म करेलामा पानी हालेर दियो भने पनि म खाइदिन सक्छु, करेलामा पानी हालेर दियो भने पनि। म भेजिटेरियन हो होइन, त्यस कारण भेजिटेरियनलाई भेजको आइटम हुनु पऱ्यो, जे मिठो लाग्छ मलाई।
कस्तो राम्रो कुरा। यस्तो कुनै विशेष रङको कुरा छ जुन आज चाहिँ म यो रङको लुगा लगाउँछु? हजुर सेयरमा यस्तो चलखेल गर्ने मान्छे होइन, आज यो रङ मलाई फाप्छ कि फाप्दैन हो?
सेयरमा चलखेल गर्ने मान्छे चाहिँ होइन होइन, चलखेल गर्ने मान्छे सेयरको चलखेल बुझ्ने मान्छे हो, गर्ने मान्छे होइन। उहिले उहिले गरे पनि होला भन्छु म आफूले, बिर्सेको बेला केटाकेटीको बेला अन्जानमा गरेँ होला भने गरेँ, कानुन जानिकन चाहिँ मैले गरेको छैन जस्तो मलाई लाग्छ।
ओके ओके,
म अधिकांश लुगा मेरा चाहिँ निलो नै हुन्छ, मलाई निलो मनपर्छ, निलोमा राम्रो देखिन्छ भन्छ, अरूलाई देखाउने हो होइन, र मलाई निलो फाप्छ पनि।
फाप्छ क्या हो? ओके, यसको केही लेना देना छैन नि?
यो अब राशिफलको हिसाबले पनि, राशिफलको हिसाबले चाहिँ यो सेनाले लगाउने खालको ड्रेस लाउनु खैरो खैरो टाइपको भन्छन् भन्दो रहेछन् मेरो राशिलाई चाहिँ, तर मलाई चाहिँ त्योभन्दा निलो टाइपकै लुगा मनपर्छ, निलो र कालै हो।
कुनै पुस्तक पढ्दै हुनुहुन्छ अहिले?
अहिले कुनै पुस्तक पढेकै छैन, पढ्ने समय त छन् तर पढिरहेको चाहिँ छैन अहिले चाहिँ ठ्याक्कै यही पुस्तक।
पढ्ने समय छैन? इच्छा कुनै छ यस्तो पुस्तक पढौँ जस्तो दिमागमा?
अहिले मलाई त्यस्तो किताब पढौँ भन्ने छैन, किताब लेखौँ भन्ने चाहिँ छ यो सेयर बजारको बारेमा।
ओहो ओहो, सुन्दर कुरा।
लेख्नलाई चाहिँ तयार तयार पारेको छु लेख्नलाई चाहिँ।
ठिक छ, छिटै हामीले पढ्न पनि पाउँछौँ।
हजुर यसमा यस्तो हो कि यो कैयौँ कुरा उदाहरणले गर्दा र म अलिकति कन्ट्रोभर्सी हुन सक्छु भन्ने चाहिँ मलाई लाग्छ होइन। अब विशेष गरी मान्छे रिसाउँछन् मसँग होइन, अधिकांश मान्छे मसँग पढाइपछि मसँग रिसाएकै छन्।
सत्य तितो हुन्छ नि त फेरि।
सत्य भएकोले सत्य भन्ने हो, सत्य भन्यो भने चाहिँ रिसाउँछन् होइन। मैले भने नि त काहीँ काहीँ मलाई कति उपाध्याय बाहुनहरू हुन्छ तपाईँले भने घर लान पाइँदैन, नलानु मलाई, किन मैले दलित छोको खाएको छु भन्छु के होइन। अब म सबै जातलाई म रेस्पेक्ट गर्छु होइन। मैले पढाउँदा पढाउँदा एउटा विद्यार्थी बहिनीको खुट्टा ढोगेको छु कि हाम्रो जातले तिम्रो जातलाई चाहिँ अपमान गरेको हुनाले भनेर मैले नेपालगञ्जमा ढोगेको छु। कारण किन ढोग्नु पऱ्यो भने एउटा एवार्डमा उनलाई उनको साथी पनि चाहिन्छ क्या, उनको क्लासभरिका कोही मान्छे साथी छन् भनिनन् क्या, उनले नाम मात्रै भनिन्। अनि नाम भनेपछि मैले के थरी भनेको उनले थर चाहिँ सानो जातको रहेछन् भनौँ न अब हामीले भन्दाखेरि, तर मेरो लागि त सानो जात होइन, मेरो लागि त विषय नगजीको सन्तान रहेछन् भन्नु पऱ्यो। तर उनले मेरो मिल्ने साथी नै कोही छैनन् भने, अनि मिल्ने साथी यत्रो कलेजमा पढ्छु, 2 वर्षदेखि कलेजमा कोही छैनन् भनेर छैनन् भने। अनि अचम्मै भएँ मैले। अनि अचम्मै भएपछि उनको थर सोद्धा थर चाहिँ यो भनेपछि अनि मैले चाहिँ हाम्रो तर्फबाट तिमीलाई अहिलेसम्म तिम्रो साथी नभएको कारण तिम्रो सबै साथी चाहिँ बाहुन छेत्री केटी रहेछन्, अनि तिमीसँग साथी मिल्न चाहेनछन् भन्ने मैले सम्झेँ भने कलेजमा है, फेरि नेपालगञ्जको कलेजमा नि फेरि। त्यसकारण हाम्रो बाहुन छेत्रीबाट तिम्रो आमा बुवालाई गरेको अपमानको लागि म तिमी चाहिँ माफी मागेर खुट्टा ढोक्छु भने मैले चाहिँ खुट्टै ढोकिदिएको छु। हेर्नुहोस्, खुट्टै ढोक्दैछु मैले होइन।
कस्तो सुन्दर कुरा, हजुरलाई हार्दिक नमन।
विजय नगजीको सन्तान रहेछन् उनी, विजय नगजीले देशमा यत्रो काम गर्यो, उनको सन्तानलाई हामीले अपमान गरेको हुनाले ढोकिदिएको छु होइन। यस्तो चाहिँ छ। त्यो पुस्तकहरूमा लेखिन्छ,
लेखिन्छ, लेखिनै पर्यो नि होइन, पढ्नको लागि हामीलाई चाहियो यस्तो कुरा।
लेख्नु पऱ्यो। हजुर हजुर,
कफी डेटमा जाने अवसर मिल्यो कुनै बलिउड सेलिब्रेटीसँग, कोसँग जानुहुन्छ?
नसोच्नु न क्याट्रिना के बाहेक अरू कोसँग जानु रहने।
ओके, जवाफ हामीले त्यसरी पनि पायौँ होइन।
हजुर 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 हजुर
मान्नुहोस् भोलि बिहान उठ्नुभयो हजुर, उठ्दाखेरि आफूले आफूलाई आजको रूपमा होइन एकदमै सुन्दर युवतीको रूपमा पाउनुभयो, के गर्नुहुन्छ होला पहिलो चिज?
हजुर, हँसाउने टाइपको राखौँ ल। पिसाब आयो भने चाहिँ बसेर फेर्छु।
ओके, यस्तो कोही साथीभाइ हुनुहुन्छ जो सम्बन्धले होइन समयले गरेर छुट्यो, समय सँगसँगै होइन, कुनै मनमुटावले होइन, तर उसलाई कतै देख्न भेट्न पाए हुन्थ्यो नि, मेरो बच्चा बेलाको अथवा मेरो स्कुलको कलेजको त्यो साथी के गर्दै होला जस्तो लाग्ने कोही छुटेको साथीभाइ हुनुहुन्छ?
छ त छ, तर नाम चाहिँ भन्दिनँ म।
ए हुन्छ। भेट्ने इच्छा छ कि छैन?
छ नि, छ छ।
छ है। कतै सामाजिक सञ्जालमा कतै भेटघाट छैन?
कति खोज्छु कि भेट्दै भेट्दैन क्या। अब यस्तो यो के हुँदो छ भने लेडिजहरूले नाम पनि फेर्ने र हस्बेन्डको थर राख्ने हुनाले नभेटेको हो कि भन्ने मेरो अनुमान छ। एउटा दुइटा साथीलाई खोज्न लागेको छु, केटा साथी मेरो साथीलाई, अरे यो केटी कहाँ छ हामीसँग पढ्ने भनेर चाहिँ खोज्न चाहिँ लगाएको छु।
हजुर। ओके, हजुर, यस्तो काम पनि गर्नुहुन्छ भनेपछि ठिक छ।
हो,
महँगो बिलमा पर्नु भएको छ कि छैन साथीभाइको जमघट भेटघाटमा?
धेरैपल्ट परेको छ नि त्यस्तो।
भाग्न मन लाग्दैन कहिलेकाहीँ?
यस्तो हुन्छ, कस्तो हुन्छ भने म चाहिँ भाग्ने भन्दा पनि त्यस्तो चाहिँ अवसर पाएँ भने तिरौँ जस्तो लाग्छ, तिरौँ भन्ने लाग्छ
सकेसम्म तिरौँ छ मसँग त्यही भएर भनेर।
है। त्यो छ भनेर होइन, त्यस्तो चाहिँ पाए हुन्थ्यो भन्ने लाग्छ। जस्तै मैले चाहिँ एकपल्ट मेरो क्लासका साथीहरू सबलाई होइन, स्कुलका साथीलाई चाहिँ हिजो अस्ति भर्खर 2-3 वर्ष अगाडि सबैलाई भेला पारेर तिमी सबलाई एक दिन बस्ने गरी अनि पिकनिक लान्छु भनेर सबै खुसी पनि भएर लिएर पनि गएँ। धेरैजना त भएन, हामी 42जना भेला भयौँ होइन। 1,06,000को बिल उठ्यो, 1,06,000 पे गर्न पाएँ। र एकपल्ट चाहिँ कुरा राख्नु पऱ्यो, मैले स्कुल लाइफमा एकोहोरो यसलाई मन पराउँथेँ भनेर राखेँ। तिमीलाई कसैलाई थाहा थियो भनेको कसैलाई थाहा नै रहन्छ होइन।
हजुर त हिन्दी फिल्मको सस्पेन्स जस्तो गर्नुहुँदो रहेन।
त्यस्तो तिमीलाई थाहा थियो कसैलाई थाहा रहन्छ होइन, थाहा रहन्छ, कसैलाई केटालाई सोधे थाहा रहन्छ। तिमीहरूले पनि कसैलाई मन पराउँथ्यो पराउँदैन थियो, मलाई चाहिँ अलिकति इमोसनल फिल हुन्थ्यो 9-10 क्लासमा बस्दा, र म चाहिँ एकोहोरो मन पराउँथेँ भनेको त्यतिमध्ये 10जना त्यो केटाले कोही कोहीलाई मन पराएका रहेछन्, तर मेरोलाई मन पराएका रहन्छन् भनेको मेरो सबैभन्दा राम्रो लाग्थ्यो मलाई होइन, तर उनीहरूको अर्को अर्को राम्रो भन्छ, तर उनीहरूको राम्रो थिएन जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो हुँदो रहेछ।
अघि नै हजुरले भन्नुभएको थियो नि के अरे दिलायत, त्यस्तै है।
गधेपि दिल लागि त त्यस्तो हुँदो रहेछ।
ओके, खुसी त हजुर सधैँ हुनुहुन्छ भने मोस्ट अफ the time हामी हजुरलाई खुसी देख्छौँ होइन। एकदमै दुःख महसुस गरेको पल कुन छ?
हजुर हजुर, म खास आजकल दुःखी नै छु होइन।
हजुर।
दुःखी भएको कारण चाहिँ कस्तो भने सबलाई समय दिन नसकेको कारणले पनि, अनि अर्को दुःखी चाहिँ यो अस्ति भदौको आन्दोलनपछि अलिकति म एन्जाइटी टाइपको पनि भएँ। त्यस्तो चाहिँ मैले सेयर बजारमा यो सामाजिक सञ्जालमा आएको हुनाले मलाई आर्थिक पनि घाटा भयो एउटा, किनभने कुनै चलखेल गर्नु मिलेन नि त मैले, किनभने देखिने भएँ, सो अपमा परेँ, त्यस कारण देखिनु पनि देखेँ, एउटा त्यो घाटा भयो। दोस्रो कसैलाई प्याच्च भन्छु भने मैले आफूले त्यो काम पनि गर्नु भएन, त्यस कारण दोस्रो घाटा भयो। तेस्रो चाहिँ मलाई त्यो बेला म लस भएको बेला, मेरो वाइफले मलाई डिभोर्स मागिरहेको बेला मलाई चाहिँ डिप्रेस भएर सुसाइडको थट आएको थियो। त्यस्तो थट आएको कुरा मैले त सामाजिक सञ्जालमा मानिसहरूले आर्थिकले होस् विभिन्न कारणले सुसाइड गरेपछि सुनाउनै पर्यो। यस्तो थट मान्छेको जीवनमा आउँदो रहेछ, मलाई पनि आएको चाहिँ थियो। र मैले त्यसलाई पार गर्न यस्तो यस्तो टाइम लाग्यो र मलाई 1.5 वर्ष लाग्यो त्यस बेला। त्यो 1.5 वर्ष चाहिँ मैले काल कोठरीमा बसे जस्तो एकदमै नमजा लागेको थियो। तर त्यसलाई पार गर्दाखेरि मलाई जुन पार गर्न मलाई सपोर्ट गर्ने मेरो डक्टर हुन्थ्यो, उहाँ चाहिँ मलाई त्यो आफ्नो कुर्सीबाट उभिएर सलोट हान्नुभयो लास्टमा। तपाईँले चाहिँ कस्तो मान्छे, तपाईँ नै हो, मैले 30 वर्षको भेट्दा सुसाइड गर्नुहुन्छ भन्ने सोचेर तपाईँलाई त्यो केयर गर्दा पनि भयङ्कर डर थियो होइन, र तपाईँले सुसाइड गर्नुहुन्छ भन्ने थियो, तर तपाईँ बाँच्नुभयो, मलाई के उपहार दिनुहुन्छ भनेर सोध्नुभयो। सुरुपल्ट मैले उपहार चाहिँ मलाई को को मान्छेले डोमिनेट गरेका थिए, त्यस्तो मलाई रिस फेर्छु भने चाहिँ मलाई उहाँले औषधि छोडाउनु भएन क्या। दोस्रो पल्ट फेरि उहाँले 6 महिना जति मलाई केयर गर्नुभयो र त्यसपछि मैले यस्तो दामी उत्तर दिन्छु, त्यसपछि मलाई औषधि पनि छोडाइदिनु भयो क्या। मसँग नेगेटिभ थटै सक्यो भन्नुभयो क्या होइन, नेगेटिभ थट सकिने पोजिटिभ मात्रै रहने, घाम देख्दा घामै प्यारो, जुन देख्दा जुन प्यारो भयो क्या त्यसपछि मैले लाइफ होइन। त त्यस्तो थट भएको मान्छे नेपालमा वा विदेशमा बस्दा धेरैजना आउँदो रहेछन्। अब छोरीहरूको चाहिँ माइती घर हुँदो रहेछ, केही कुरा सुनाउनु पऱ्यो भने छोरीहरू चाहिँ अलिक सुनाइहाल्दो रहेछन् कसैलाई, छोरा मान्छेले नसुनाउँदो रहेछ। कोही कोरिया बस्ने हुन्छन्, कोही कतार बस्ने हुन्छन्, काहीँ काहीँ बस्ने हुन्छन्, संसारका आफ्नो पीडा हुन्छन्। हेर्नुहोस्, त्यो पीडा भएको मान्छेले म कति पीडामा छु वा कति मलाई तनाव छ भने बुझ्दैनन्। त्यस्तो मान्छेको फोन मैले राति 2 बजे पनि उठाइदिएको छु। ऊ थर्डमा उसको सुसाइड थर्ड ऊ एक्लो भयो कि उसले के सोच्यो भनेर उसको उठाइदिनु पऱ्यो। तर त्यसले मलाई चाहिँ निन्द्रै बिच्क्यो कि मेरो चाहिँ यो 3-4 वर्षमा चाहिँ एउटा दुइटा यो सेयर बजारका लगानीकार साथीले सुसाइड गरिहाल्यो।
ओके।
त्यो सुसाइड गरेपछि मान्छेले यस्तो सुसाइड पनि गर्छ भन्नै पर्ने भयो। पढाउँदाखेरि क्लासमा बोलिदिइहालेँ, युट्युबमा आइहाल्यो, थर्ड मलाई पनि आएको थियो, त्यसलाई थर्ड पार्न मैले यसरी जितेँ। त्यो जित्नलाई गरेको मेहनतहरू सबै सुनाएँ, स्ट्रगलहरू सुनाएँ। अब सुनाउँदै जाँदा त्यस्ता थर्ड भएका मान्छे कति रहेछन् रहेछन् देशभरिमा। त्यस्ता थर्ड भएका मान्छेमध्ये 100जनाभन्दा बढीलाई बचाएको छु। अहिले पनि जापानमा बस्ने, कोरिया बस्नेले म्यासेज लेखिराख्नुहुन्छ, गुरु तपाईँ मान्छे मात्रै होइन नि, मेरो त भगवान् हो भन्छन् उनीहरूले होइन। उनीहरूले लेखेको आत्महत्या गर्नलाई लेखेको एउटा चिठी मलाई देखाएर च्यातेको मान्छे छ होइन। अब म सुसाइड गर्दिनँ भनेर छोराछोरीको लागि संसारको लागि म बाँच्छु भनेर कतारमा त भाइ बाँच्यो क्या अब होइन। सुसाइड गर्न लेखेको रहेछ, तर त्यो युट्युब हेरेर चाहिँ मलाई बचाउनलाई उसलाई काउन्सिलिङ गरिराख्नु पर्ने भयो क्या।
काउन्सिलिङ गरेर उसलाई त मेडिसिनसम्म खानुपर्ने, तर मेडिसिन नखाइकन भयो। अब मेडिसिन त्यहाँ त उपचार गर्ने भएन उसको कम्पनीमा होइन, ऊ एक्लो पनि भयो, एलोन फिल पनि भयो। अब पैसा पऱ्यो होला, ऋण पऱ्यो होला, नेपालको बिजनेसमा कोरोनाको कालमा 90 लाख रुपियाँ सेयर बजारमा होइन बिजनेसमा चाहिँ डुबेछ क्या, बाँकी खाएको के खाएको, अब लाइन छुट्यो, यो विभिन्न कारणले हुँदो रहेछ नि कि। एउटा मान्छे भेटेको थिएँ 65 सालदेखि अहिलेसम्म तनाव भएको, यो कोशी बाँधको कारण रहेछ। कोशी बाँध फुटेर उता गएपछि उसको बिजनेसै डामाडोल भएको रहेछ क्या। त्यसपछि त्यस्तो मान्छे पनि भेटेँ मैले होइन, त्यो मान्छे भेटेँ। कोही अर्को एउटा भाइ जनयुद्धको क्रममा जनसेना भेटेँ, त्यसले चाहिँ यस्तो भन्थ्यो, अब तपाईँलाई अफ the रेकर्डमा भन्न मिल्छ होइन, अफ the रेकर्डमा भन्न मिल्छ।
ओके, हस् हस्, पक्का पनि पक्का पनि।
त्यस्तो मान्छेलाई नि अहिले चाहिँ त्यो भागवत गीता पढेर पुरा नाच्छ मसँग उसलाई होइन। तर उनीहरूलाई बचाउन, त्यस्तो मान्छेहरूलाई बचाउनको लागि चाहिँ मेरो चाहिँ निन्द्रै बिच्कियो नि। अब त्यो कतार बस्ने, कोरिया बस्ने, जापान बस्ने मान्छे बिहान 5 बजे उठ्दो रहेछ, नेपालको 2 मात्रै बज्छ। ऊ बिहान निदाउँदैन, 5 बजे छिट्टै उठ्यो भने मलाई फोन गरिहाल्छ। म चाहिँ 2 बजेको राति उठाउनु पऱ्यो, 1-1.5 घन्टा 2 घन्टा गफ गर्छ होइन जापानबाट। अब नाइ भन्नु पनि भएन, उसको कुरा सुन्दिने, अँ अँ भन्नै पऱ्यो निन्द्रामा हेर्नुहोस् मैले होइन।
भएन,
तर मेरो निन्द्रा चाहिँ बिच्कियो।
तर जीवन जोगाउँदै हुनुहुन्छ, त्योभन्दा ठुलो धर्म त के छ र?
तर त्यो भयो, तर म आफूलाई चाहिँ अनिदो जस्तो फिलिङ भयो।
भइरहेछ।
अनि म त्यसले पनि मलाई फेरि टाइममा निन्द्रा लागेन नि त फेरि होइन, बुझ्नु भने टाइममा निन्द्रै नलाग्ने, टाइममा नलाग्ने, यो मेरो चाहिँ निन्द्रा नै बिच्किएको थियो।
हजुर,
तर अहिले चाहिँ म फेरि ठिक भएँ। अहिले यो 2-3 महिना मैले पनि यो शिरोधारा विभिन्न प्रकारको प्राकृतिक चिकित्सा गरेर ठिक भएँ। अनि त्यस्तो साथीलाई चाहिँ तपाईँकोबाटै थाहा भयो भने नेपालमा चाहिँ म राति 10 बजेदेखि बिहान 5 बजीसम्म सुत्ने हुनाले होइन, नेपालको 10देखि 5 बजीसम्म चाहिँ अब कल नगरिदिनु होला अब होइन।
कल नगर्नु होला।
मैले अन चाहिँ अनै राख्छु, किनभने उसले थाहा पाओस् भन्ने हिसाबले होइन, अन चाहिँ अनै राख्छु।
हजुर,
फोन चाहिँ साइलेन्ट राख्छु, मोबाइल चाहिँ साइलेन्ट राख्छु, मोबाइल चाहिँ सकभर म उठाउँदिनँ। उसले वाट्सएप र मेसेज गर्नुपर्ने अनलाइन चाहिँ अनलाइन बसाइदिइरहन्छु। कोही मान्छेलाई इमर्जेन्सी पऱ्यो भने होइन छन्। अब त्यस्तो सुसाइडको थट जीवनको कालखण्डमा आउँछ, यो पोडकास्ट हेरिराख्नुभएका साथीले होइन, यस्तो थट आएका मान्छेले सुसाइड गर्छ भन्ने चाहिँ होइन। त्यस्तो मध्येको 2%ले सुसाइड गर्छ 100जनामा, त्यस कारण त्यो डराउनु पर्दैन। नेपालीहरूलाई विभिन्न कुराले, देशको परिस्थितिको कारणले, आर्थिक परिस्थितिको कारणले, पारिवारिक को कारणले होइन, विश्वासमा शङ्का भएको कारणले होइन, विश्वासमा शङ्का भएको कारणले पनि सुसाइडहरू चाहिँ हुन्छन् होइन। एकजना अब त्यो अहिले भन्न मिलेन, पोडकास्ट पछि भनौँला, त्यस्ता कुराहरू चाहिँ छन्।
हस्, हामी पछि कुरा गरौँला है त। हस्, एकदमै म सफल भएँ जस्तो कुनै दिन लाग्यो? लाग्यो कि लागेन मात्रै भन्नु होला।
म सफल भएँ भन्ने चाहिँ धेरै कुरामा मलाई लागेको चाहिँ छ होइन। र मैले केही केही कुरा सुनाउन पनि बेटरै भन्नु लाग्छ। तपाईँलाई त लेडिज भएको कारण लेडिजलाई सुन्नु पऱ्यो। लेडिजलाई चाहिँ बच्चा जन्मेपछि पनि एक प्रकारको, म त्यसको ठ्याक्क एउटा डक्टरी टर्म्सको नाम चाहिँ जान्दिनँ होइन, पोस्ट डिप्रेसन हुँदो रहेछ, के के हुँदो रहेछ त्यो प्रकारको हुने।
पार्टम डिप्रेसन भन्छ।
मैले मेरो सोसाइटीमा चाहिँ एउटी बच्चा जन्मेर बच्चा जन्मेको 9 दिनपछि मृत्युको कारणले उनलाई चाहिँ भएको रहेछ मेरो सोसाइटीमै पनि। त्यो बहिनीलाई यसरी घरभित्र थुन्नेको रहेछ र त्यो बहिनी त्यो थर्डले भएर नाङ्गै कुद्ने भएकी रहेछिन्। अब भन्दाखेरि मैले चाहिँ गाउँमा सुनेको मात्रै, नाङ्गै कुद्दी भए त्यसका बुहारी भनेर आइमे आइमेको बिचमा त्यसको खिल्ली उडाइरहेको बेला मैले चाहिँ के भएर भएछ भन्दा यस्तो भयो भन्ने थाहा पाएपछि तिनको घर गएर तिनको घरमा कोठाभित्र थुन्नेको, तर सासू र उसको श्रीमानलाई चाहिँ सुनाएँ, यो यस्तो हुनसक्छ, यो डिप्रेसन हुनसक्छ, आजै अहिले नै लिएर जानु हस्पिटल, यो डक्टरलाई भेट्नु, तपाईँले यो ठाउँमा यो भेट्नु भनेर उहाँले लानु चाहिँ भएछ। त्यो बहिनीले मेरो भित्री कुरा चाहिँ भित्री कोठाबाट सुनिछिन्। पछि उनी 6-7 महिना 1 वर्षपछि निको पनि भइन्। अहिले छोराछोरीको आमा पनि भइन् नि फेरि। अहिले आमा बच्चासँग खेलाएको देख्छु, तर उनले मलाई गरेको श्रद्धा होइन, यस्तो श्रद्धा गर्छिन्, भगवान् जस्तो श्रद्धा गर्छिन् मलाई। उनले चाहिँ एकपल्ट हेरिराख्नु चाहिँ म चाहिँ सक्दिनँ नै होइन, उनलाई बचाएँ भन्ने चाहिँ लाग्छ मलाई होइन। उनले चाहिँ अब त्यस दिन चाहिँ उनले अब कोठाभित्र थुन्दाखेरि फेनमा झुनिन्छु भनेर सल रेडी गरेकी रहेछिन् होइन, अब म मर्छु भन्ने सोचिरहेकी रहेछिन्। तर उनलाई यस्तै लानु, यो हस्पिटल यो डक्टरले भेट्छ भनेर हस्पिटलमै राखेको छन्। राख्न चाहिँ 7-8-10 दिन के के दबाई दियो उनको, त्यो थर्ड के के सोचेर म सबै औषधिको प्रक्रिया त म जान्दिनँ, तर उनी जीवित भएकी छिन्।
त्यो दिन आफूलाई सफल मान्नुभयो, हामीले पनि मान्यौँ।
त्यस दिन त तिनले सब्जी किनेर आएको बेला यस्तो तरिकाले गरिन् होइन, यस्तो तरिकाले निहुरिन्। अब मलाई बुहारी मान्छे हुन्, छिमेकीकी बुहारी, अब म पनि आँखा रसाएँ होइन। अब तपाईँले आएर मेरो सासू र मेरो हस्बेन्डलाई भनिदिनु भयो, मैले सबै कुरा चाहिँ सुने, सुन्न चाहिँ होइन।
मलाई पनि जीवनमा त्यस्ता घटनाहरू चाहिँ छन्। त्यही कारण कहिलेकाहीँ जीवनमा यी घटेका घटनाले अर्कालाई सुनाइदियो भने पनि मान्छेलाई थाहा हुँदैन। मलाई पनि थाहा थिएन नि त, मलाई डिप्रेसन हुन्छ मान्छेले, मलाई पनि आत्महत्याको फिलिङ त भयो, तर किन हुन्छ, कसरी आउँछ, मस्तिष्कमा कस्ता कस्ता इन्जाइम हुन्छन्, मस्तिष्कमा भएका इन्जाइमहरू कसरी बिग्रेका हुन्छन्, यी सबै कुराहरू चाहिँ मलाई पनि थाहा थिएन। आज पोडकास्ट सुन्नुभएको छ, त्यस्तो तपाईँलाई भइरहेको छ, अन्यदो 10-15 दिन कन्टिन्यू भइरहेको छ, यस्तो थडहरू आइरहेको छ भने राख्नु पर्यो। तपाईँलाई सबैले अन्डरस्ट्यान्डिङ गर्दैन, तर तपाईँको लागि भगवान् हो। प्रत्येक व्यक्ति चाहिँ आफ्नो लागि ठुलो मान्छे हो। त्यस कारण तपाईँ आफूभित्र आत्मा छ, आत्मालाई यदि तपाईँले आफै नष्ट गर्नु भएन, मेरो कुरा चाहिँ यो पोडकास्टबाट यो सुन्नु पर्यो, आत्मालाई नष्ट नगरे जस्तो तपाईँको सम्पत्ति पैसालाई पनि नष्ट गर्नु भएन। पैसा सेयर बजारमा लगाइन्छ, सेयर बजारमा लगाउने सिद्धान्तहरू तौर तरिकाहरू चाहिँ सिकेर लगाउनुहोस्।
कति राम्रो कुरा, सुन्दर कुरा। हारे जस्तो त पक्कै कतिचोटि लाग्यो होइन, ओहो सक्यो जस्तो पनि लाग्यो होला। अब मान्नुहोस् न संसार सकिँदैछ अनि हजुरले एउटा अन्तिम फोन कल चाहिँ कसैलाई गर्न पाउनुहुन्छ, इमेजिन गरौँ, त्यो चाहिँ लास्ट लाइफ लाइन हुन्छ, कसलाई जान्छ फोन कल हजुरको?
मेरो छोरीलाई।
छोरीलाई गर्नुहुन्छ। अन्तिम प्रश्न सोधे यो चाहिँ, अहिले केही भन्नु छ भनेदेखि हजुरले मजाले भन्न पाउनुहुन्छ, केही भन्नु छ हजुरलाई?
मेरो त धेरै कुरा भन्नु छ होइन, विशेष गरी यो पोडकास्ट हेरेपछि सरकारमा बसेका मान्छेले पनि कन्फर्म हेर्छन्। सरकारमा बसेका मान्छेले चाहिँ के के कुराका हामी कमी कमजोरी छौँ होइन सक्छ। मभन्दा चाहिँ स्वर्णिम वाग्ले मात्रै उमेरले जेठो हुँदछ अहिलेको मन्त्री परिषदमा, मभन्दा कान्छै हुनुहुन्छ होइन। व्यवहारमा तपाईँहरू टप टप लेभलमा कार्यकारी प्रमुखमा पुग्नु भएको छ, तर अनुभवको आधारले केही कुरा कमी कमजोरी हुन सक्छन् होइन। तपाईँसँग अहिले जोस चाहिँ हुनसक्छ, हामीसँग होस छौँ। जोस र होस दुइटै मिलाउनुपर्छ। हामीलाई तपाईँलाई पनि देश चाहिएको छ, हामीलाई पनि देश चाहिएको छ, तपाईँलाई पनि बलियो अर्थतन्त्र चाहिएको छ, तपाईँको मन भावना होला, तर बलियो अर्थतन्त्र बनाउनलाई हामीले के के गर्नुपर्छ त्यो चाहिँ तपाईँलाई थाहा नहुन सक्छ। त्यसकारण हामीसँग भएको ज्ञान तपाईँलाई लिएर तपाईँले भएको क्षमतालाई जाँचबुझ गरेर हाम्रो ज्ञानलाई तपाईँले कसी लगाएर देशमा प्रयोग गर्नुहोस्। यो पोडकास्ट अवश्य पनि सुन्नुहुन्छ होला। बालेन सरकारका कोही न कोही मन्त्रीले कन्फर्म सुन्नु नै हुन्छ, किनभने मसँग फेसबुकमा लगभग यो परेका स्वकीय सचिवदेखि मन्त्रीहरूदेखि लिएर सांसदहरूसँग जोड्ने भए 30 जनाभन्दा बढी जोडिनु भएको छ। म आफ्नो फेसबुक पोस्टमा यो पोस्ट गरिहाल्छु। यति कुरा राख्छु।
हस्, धन्यवाद। आजको यो भेट चाहिँ हाम्रो मात्रै भेट होइन, हाम्रो लागि ठुलो सिख, ठुलो पाठ अनि ठुलो ज्ञान गुणको कुरा सिक्ने दिन। यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। यस्तो राम्रो यात्रामा लागि पर्नु भएको छ, जीवन बनाउने, एउटा परिवारलाई अगाडि बढाइदिने, मानस पटलमा कमजोर भएँ भनेर सोचेका व्यक्तिलाई कुनै न कुनै तरिकाले बचाउने अनि अझ भन्नुपर्दा सबल र सक्षम बनाउने यो यात्रामा लाग्नु भएको छ। यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
आज हामीसँग हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो भनेर अब मैले फेरि नाम भनिनँ भनेदेखि त मलाई पनि अलिकति घाटा लाग्ला है। सुभाष चन्द्र भट्टराईज्यू हुनुहुन्थ्यो, जोसँग हामीले सेयरको मात्रै कुरा गरेनौँ, जीवनको कुरा गऱ्यौँ, यथार्थको कुरा गऱ्यौँ अनि हामी कतै कतै के के कुरामा चुकिराखेका छौँ, हाम्रा कमी कमजोरीहरू के के छन् भन्ने पनि कुरा गऱ्यौँ। कस्तो रमाइलो मिठो गफगाफ, छोड्न मन थिएन। अनि अझै भन्नुपर्दा यति धेरै गफ बाँकी थियो, समयलाई पनि बिर्सिन मन थियो एकछिनलाई, तर समयको पाबन्दीलाई कसले रोक्न सक्छ। उहाँसँगको यो भेट, उहाँसँगको यो कुराकानी कस्तो लाग्यो हामीलाई कमेन्टमा लेखेर पठाउनुहोला। अझ यो कुरा चाहिँ गरिदिएको भए हुन्थ्यो नि जस्तो लागेको छ भने त्यो पनि हामीलाई लेखेर पठाउनुहोला। उहाँ जस्तै विशेष व्यक्ति कसलाई हेर्न चाहनुहुन्छ पक्का पनि लेख्न सक्नुहुन्छ। रियल स्टोरी टाइमलाई रिपिटेडली हेरेर कमेन्ट गर्नुहोला, लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। म जुनुश्री न्यौपाने बिदा माग्छु। हस्त नमस्कार।